दर्शक महानुभावहरू नमस्कार। आजको यस कार्यक्रममा म तपाईहरुकै सहयात्री एनके शरद कार्यक्रममा उपस्थित भइसकेको छु। आज एउटा स्पेसल कुराकानी लिएर कार्यक्रम अगाडि बढाइरहेको छु। यो देशमा लामो समयदेखि नाडा अटो सो चलिरहेको थियो। विभिन्न समयमा विभिन्न खालका मोटरसाइकल, गाडी, लुब्रिकेन्ट, ब्याट्रीहरूले भृकुटी मण्डपमा प्रदर्शनमा राखेर लाखौँ मान्छेहरूलाई देखाइरहनु भएको थियो। हो, त्यस्तै अब 16औं नाडा अटो सो भृकुटी मण्डपमा हुँदैछ। आज हामी त्यही विषयमा छलफल गर्नेछौँ। यसपालिको नाडा अटो सो कस्तो हुनेछ त, कस्ता कस्ता ब्रान्डहरू आउनेछन्, इभीमा कुन लेभलको टेक्नोलोजीहरू आइसकेको छ, टु व्हिलरमा कस्तो खालको टेक्नोलोजीहरू आइसकेको छ, यो कुराहरू हामीले आजको यस कार्यक्रममा छलफल गर्नेछौँ। र एउटा मान्छे बाइक किन्न जानु पर्यो भने फाइनेन्सको कस्तो फ्यासिलिटी छ, एउटा पुरानो बाइक चढिरहेको मान्छे नयाँ बाइक किन्न जानु पर्यो भने एक्सचेन्जको कस्तो फ्यासिलिटी छ र क्यासमा कतिसम्म डिस्काउन्ट हुन्छ, त्यो विषयमा पनि पक्कै कुराकानी गर्नेछौँ। त्यस्तै गाडी चढिरहनु भएको ग्राहक हुनुहुन्छ जसले नयाँ गाडी एक्सचेन्ज गर्ने प्लान गर्दै हुनुहुन्छ, एक्सचेन्जको भ्यालुएसन कसरी हुन्छ, फाइनेन्सको फ्यासिलिटी के छ र नाडा अटो सोमा स्पेसल अफरहरू के के हुनेछन्, कुन कुन ब्रान्डका स्टलहरू त्यहाँ लाग्नेछन्, यो विषयमा हामीले छलफल गर्नेछौँ। ओभरअल नाडाको कसरी म्यानेज गरिरहनु भएको छ, त्यहाँ एयर कन्डिसनको कसरी म्यानेज भइरहेको छ, सेक्युरिटीको कसरी म्यानेज भइरहेको छ, पास सिस्टम छ कि टिकट काटेर जानुपर्छ कि, यो कुराहरू पनि आजको यस कार्यक्रममा हामीले पक्कै गर्नेछौँ। नेपालमा धेरै अटोमोबाइल व्यवसायीहरू छन्। कैयौँ अटोमोबाइल व्यवसायीहरू पलायन हुने अवस्था सिर्जना भइरहेको छ। मौद्रिक नीतिभित्र नेपाल सरकारले कस्तो किसिमको प्रोत्साहन हुने नियमहरू अटोमोबाइल व्यवसायलाई ल्याएको छ त, यो विषयमा पनि पक्कै हामी छलफल गर्नेछौँ। पक्कै पनि आजको यस कार्यक्रम नाडा स्पेसल रहनेछ। आजको यस कार्यक्रममा म हार्दिक स्वागत गर्न चाहन्छु अहिले 16औं नाडा अटो सोका कार्यवाहक सभापति अनुप बराल सर हामी माझमा हुनुहुन्छ। त्यसै गरी नाडा अटोमोबाइल एसोसिएसन अफ नेपालका महासचिव सुरेन्द्र कुमार उप्रेती हामी माझमा हुनुहुन्छ। त्यसै गरी नाडा अटो सोका यङ एनर्जेटिक डाइनामिक पर्सनालिटी भएका त्यस्ता व्यक्तित्व जो अहिले नाडालाई हाँक्दै हुनुहुन्छ, नेपालभरिको अटोमोबाइल व्यवसायीहरूलाई एउटा गार्जेनको रूपमा अध्यक्ष भएर चलाइरहनु भएको छ, हो त्यस्ता व्यक्तित्व जो करण चौधरी हुनुहुन्छ, उहाँहरू सम्पूर्णलाई कार्यक्रम माउन्टेन विशेषमा हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी नाडाको एउटा टिम लिएर विशेष कुराकानी गर्दैछौँ र यतिखेर हाम्रो साथमा हुनुहुन्छ नाडाका अध्यक्ष, नाडा एसोसिएसन अफ नेपालका अध्यक्ष करण चौधरी।
धन्यवाद।
त्यसै गरी नाडा अटोमोबाइल एसोसिएसन अफ नेपालका महासचिव सुरेन्द्र कुमार उप्रेती हुनुहुन्छ। त्यसै गरी भर्खरै केही समयपछि अब एक दुई दिनभित्रमा चाहिँ ठुलो मेला लाग्दैछ, नेपालको अटोमोबाइलको सबभन्दा ठुलो मेला हो यो, यसलाई दसैँ भन्दा पनि हुन्छ अटोमोबाइलको, र सम्पूर्ण जिम्मेवारीसहित प्रत्येक वर्ष उहाँले लिड गरिरहनुहुन्छ नाडा अटोमोबाइलको नाडा अटो सो अन्तर्गत, जसले कार्यवाहक सभापतिको भूमिकामा हुनुहुन्छ अनुप बराल सर। कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु तपाईँ सम्पूर्णलाई।
धन्यवाद सर।
अनुप सरबाटै कुरोको सुरुवात गर्न चाहन्छु। यसपालिको नाडा स्पेसल इभीलाई मात्रै फोकस गर्नुभएको छ कि पेट्रोल गाडीवालाहरूलाई बिर्सिनु भएको हो?
होइन, यो पहिला सुरुमा तपाईँलाई धन्यवाद छ। यो कहिले पनि नाडाले यो वर्ष इभीलाई मात्र फोकस गरेको भन्ने नै छैन। नाडा अटो सो भनिसकेपछि यो अल पुरै अटोमोबाइल इन्डस्ट्रीलाई नै समेटेको सो हो। पहिला सुरुमा यहीँ तपाईँलाई मैले करेक्सन गर्न चाहेँ। कसैलाई
तर धेरै स्टल त इभीको मात्रै छ नि सर।
त्यो त पार्टिसिपेसनको कुरा हो, को आउनुभयो
त्यसो भए नेपालमा पेट्रोलवालाको बिजनेस छैन, नयाँ मोडल लन्च भएको छैन।
होइन, त्यसरी नभनौँ। लन्च भएको छ, अलिकति एडप्टेसन चाहिँ इलेक्ट्रिक भेहिकलतिर थोरै चाहिँ डाइमेन्सन चेन्ज भएको छ यसरी भनौँ, किनभने त्यो त बेस हो, पेट्रोल डिजल भेहिकलबाट नै सुरुवात भएको इन्डस्ट्री र अहिले पनि त्यसको चाहिँ ठुलो पर्सेन्टेज, सबैभन्दा ठुलो चाहिँ रोजगार, सबैभन्दा धेरै लगानी त्यसमै छ।
अहिलेको डाइमेन्सन जुन चेन्ज भएको छ त्यो इलेक्ट्रिक भेहिकलतिर छ, जसलाई वर्ल्डले चाहिँ अब बिस्तारै इलेक्ट्रिक भेहिकललाई एक्सेप्ट गरेकोमा नेपालले अलिकति चाँडै एक्सेप्ट गरेको छ र सबैजना त्यो मोमेन्टममा हुनुहुन्छ, त्यसरी बुझौँ
विगतका नाडा र अहिलेको नाडामा के फरक छ? तपाईँहरूसँग के नयाँ कुरा तपाईँहरू गर्दै हुनुहुन्छ? आदरणीय दर्शक महानुभावहरूले नाडा भिजिट गरिसकेपछि के कुरा जानकारी पाउनुहुन्छ, क्लियर गरिदिनुहोस् हाम्रा दर्शक महानुभावहरूलाई।
छ। नाडा अटो सो जहिले पनि एक किसिमले अलवेज एभ्री इयर अहेड छ, अगाडि बढ्दै गएको छ। यसपालि हामीले यो नाडा अटो सोलाई अलिकति अझ बढी व्यवस्थित र अझ एनलार्ज गरेका छौँ। एनलार्ज इन the sense के गरेका छौँ भने जस्तो अघिल्लो वर्षदेखि यहाँले यहाँ पनि हुनुहुन्थ्यो, जस्तो हामीले पार्किङलाई व्यवस्थित गरेका थियौँ। पुराना वर्षहरूभन्दा हाम्रो पार्किङ व्यवस्थित भएको थियो। यो वर्ष हामीले त्यही रफ्तारमा काम गर्दै गर्दाखेरि टु व्हिलर्सको लागि चाहिँ टु व्हिलर्स पेभिलियन भनेर हामीले एरियै छुट्टै बनायौँ अब, किनभने अटो सोलाई चाहिँ हेर्ने दृष्टिकोण, त्यसमा आउने भिजिटर्सहरूको चाहिँ फरक फरक पर्सेप्सन्सहरू र त्यहाँ आउने भिजिटर्सहरूको कुन प्रडक्टको लागि कुन कस्तो चाहिँ भिजिटर्सहरू आउनु भएको छ, यो सबै कुराहरूको मिहिन अध्ययन गरेर नाडाले यो सबै पुराना वर्षहरूमा के भयो भन्ने कुराहरूको रिभ्यू गरेर यो वर्ष चाहिँ अझ एनलार्ज गरेको छ। एनलार्ज हुने बित्तिकै फरक पाइहाल्नुहुन्छ। र अघि तपाईँले सुरुमा प्रश्न उठाउनु भयो हुनाले जस्तै के छ भने अभियसली नाडा अटो सोमा चाहिँ पार्टिसिपेसनलाई हेर्ने हो भने टु व्हिलर्स र फोर व्हिलर्सलाई हेर्ने हो भने इलेक्ट्रिक भेहिकलको सङ्ख्या चाहिँ बढेको छ। त्यसले गर्दाखेरि चाहिँ त्यो टेक्नोलोजीहरू हेर्नका लागि पनि फरक छ।
कतिको एक्सपेक्टेसन गर्नु भएको छ यो साल नाडा भिजिट गर्ने दर्शक महानुभावहरूको?
75,000को हामीले चाहिँ एक्सपेक्टेसन्स गरेका छौँ, पक्का हुन्छ पनि।
पक्का? ओके, महासचिवज्यूलाई एउटा प्रश्न राखिहालेँ।
फेरि।
जुन नाडा अटो सो गर्दै हुनुहुन्छ, अबको 2-3 दिनभित्रमा नाडा अटो सो स्टार्ट पनि हुन्छ। डोमभित्रको रेट 2,50,000 छ प्रत्येक दिनको, बाहिरको ग्राउन्डको रेट 75,000 रुपियाँ रहेछ आजको दिनको हिसाबले क्यालकुलेसन गर्दाखेरि। तर तपाईँहरू एउटा स्टलको दाम 14 लाख रुपियाँ लिइरहनु भएको छ। नाडाले के पैसा कमाउनको लागि यो बिजनेस गर्न खोजेको हो कि व्यापारीलाई सपोर्ट गर्नको लागि बिजनेस गर्न खोजेको?
यस्तो तपाईँले राम्रो कुरा गर्नुभयो। सबैभन्दा पहिला त हामीले एउटा नाडालाई हेर्ने दृष्टिकोण तपाईँले जुन हेर्नु भएको छ यो ठाउँको लागि यति भन्ने छ। मलाई जहाँसम्म लाग्छ नाडाले जुन प्रदर्शनीमा आज भृकुटी मण्डपमा हामीले गर्दैछौँ यो भनेको सबैभन्दा वान अफ the cheapest हामीले सो हो। त्यो नाडाले कमाउनको लागि हो भने त हामी किन 2 लाख, हामी 20 लाख राख्छौँ नि, बुझ्नु भएन? हामी नाडाले कमाउनलाई हो।
तर त्यति महँगो कस्ट किन लिइरहनु भएको छ सर? मेरो प्रश्नको एन्सर दिनुहोस्। किनकि 14 लाख रुपियाँसम्म स्टलको कस्ट छ आजको दिनमा, जबकि त्यहाँको 2,50,000 रुपियाँ डोमको एक दिनको कस्ट छ।
डोमको एक दिनको कस्ट तपाईँले हेर्दाखेरि सरसर्ती कसरी हेर्नुभयो भने ए यो त यस्तो लाग्छ, तर त्योसँग धेरै कुराहरू जोडिएको हुन्छ। हामीले त्यहाँनिर तिरेको पैसा तपाईँले विचार गर्नुभयो भने तपाईँ दङ्ग पर्नु। इलेक्ट्रिसिटीको पैसा तपाईँ हेर्नुहुन्छ त्यहाँनिर,
तर इलेक्ट्रिसिटीमा जोडिहाल्छु, किन सिन्डिकेट छ? नेपाल त लोड सेडिङ मुक्त भइसकेको छ। त्यहाँ एकजना व्यक्ति हुनुहुन्छ जसको कम्पनीले मात्र इलेक्ट्रिसिटी सप्लाई गरिरहेछ। यसमा तपाईँको आवाज किन मौन छ?
हाम्रो त हरेकचोटि आवाज गरिरहेछ हामीले।
किन तपाईँहरूले इम्प्लिमेन्टेसन गर्न सक्नुहुन्न? नयाँ कार्य समिति आउँदै गर्दाखेरि यो कुरा किन मौन छ सर?
त्यहाँ त हामी मौन कहिल्यै छैन। हामी त जहिले इलेक्ट्रिसिटीको उहाँसँग जहिले पनि हामी सबभन्दा बढी बार्गेनिङ गर्ने हामी छौँ। हामी नाडा सो गर्ने भनेको त्यो भृकुटी मण्डपको अनुहार, भृकुटी मण्डपको आधारभूत पूर्वाधार सबै चेन्ज गर्ने हो। त्यहाँको बाथरुमको अवस्था हेर्नुहोस्, सबै हामी सफा गर्छौँ।
तपाईँले आज कार्यक्रमबाट घोषणा गर्नुपर्ने हुन्छ, नेपाल लोड सेडिङ मुक्त देश भइसकेको छ। भृकुटी मण्डपमा जति पनि स्टल हुन्छ व्यापारीहरूको, जुन हाम्रो बिजुली छ नेपाल विद्युत प्राधिकरणको, उपलब्ध गराउन सक्नुहुन्छ सक्नुहुन्न?
हामीले त्यहाँनिर उपलब्ध गराउन सकिँदैन। किन भन्दा त्यो कारण किन भन्दा त्यहाँनिर हाम्रो अटो सोको दौरानमा हाम्रो जति पनि त्यहाँनिर लाइटहरू बलिरहेको छ, जति पनि गाडीहरूको लागि हामीलाई कम्प्लिट इलेक्ट्रिसिटी चाहिन्छ नि, त्यहाँनिर इलेक्ट्रिसिटी चाहिँ त्यो किसिमको त्यहाँ पूर्वाधार छैन।
के कारणले हो?
हामीले नेपाल
नेपाल विद्युत प्राधिकरणले यो कुरा उपलब्ध गराउन सक्दैन? तपाईँहरूले समन्वयन गर्नु भएको छैन यो कुरामा?
विद्युत प्राधिकरणलाई चिठी पनि पठाएको छौँ, तर त्यो किसिमको ट्रान्सफर्मर जुन छ नि त्यो पूर्वाधार नबनेसम्म त्यो उहाँहरूले सप्लाई गर्न सक्ने।
भनेपछि सिन्डिकेट रहिरहोस्, लुट मचिरहोस् बिजुलीमा।
हामी सिन्डिकेटको विरोध गर्छौँ। हामी त सब वर्षमा एउटा सो गर्छौँ, तपाईँहरू त प्रत्येक 365 दिन त्यहाँ हेरिरहनु भएको छ।
होइन, सबभन्दा ठुलो सो तपाईँहरूको हुन्छ नि सर, त्यसमा भोल आउँछ।
हामी त विरोध गर्छौँ, हाम्रो आवाज
नेपालको ठुलो इन्डस्ट्री नै अटोमोबाइल इन्डस्ट्री हो, तर तपाईँहरूको आवाज सम्बन्धित ठाउँमा नपुग्या हो कि?
सर, आवाज पुऱ्याउने भनेको हेर्नु न, हामी व्यापारी हो कि, हामी विरोध गर्न आउँदैन कि, हामी व्यापार गर्न जान्छौँ, व्यापार गर्नलाई सहजीकरण गर्न जान्छौँ, बुझ्नु नि। व्यापारीको काम जहिले पनि विरोध गर्ने होइन।
त्यही भएर तपाईँले के हेर्नुहुन्छ भने त्यहाँनिर बसेर हामीले त्यहाँ भएका जति पनि फोहोर मैला व्यवस्थापन, त्यहाँ चुइएका तपाईँको जस्ताहरू फेर्ने काम, पार्किङको लागि उचित व्यवस्थापन छैन, सबै पार्किङको लागि हामीले त्यहाँनिर पूर्वाधार तयार गर्छौँ। नाडा सो भनेको यस्तो हो, दसैँ अगाडि नाडाले एउटा सो गरिसकेपछि दसैँको चाम रहन्छ, हामी पछि अरू सो गर्ने मान्छेहरूले खर्च गर्नै पर्दैन। आजको दिनमा हामी यो भन्दैनौँ यो सो, अरू कुनै सोले गर्ने जुन पैसा तपाईँ चार्ज गरेर हेर्नुहुन्छ भने हाम्रो त टोटल कस्टमा जुन हामीले हाम्रो संस्था सदस्यहरूलाई गरेको छौँ नि
तपाईँहरूले 14 लाख रुपियाँ लिँदा कम भयो भन्दै हुनुहुन्छ तपाईँ।
14 लाख रुपियाँ होइन।
यसमा म अलिकति थपौँ।
ओके अनुप सर, तपाईँको केही आवाजहरू, त्यसपछि अध्यक्षज्यूबाट आउँछु म।
होइन, यस्तो छ, तपाईँले 14 लाख रुपियाँ लिनुभयो, किन लिनुभयो भनेर भन्नुभयो होइन। यो चाहिँ के छ भन्नुहुन्छ भने
एउटा स्टलको कुरा गर्दैछु सर,
एक्ज्याक्टली म त्यसको एन्सर दिँदैछु। तपाईँको त्यहाँ 22वटा 23वटा डिफ्रेन्ट स्टल्सहरू छ। ए प्रिमियम स्टलको 14 लाख रुपियाँ, 14 लाख मात्रै होइन, 14,98,000 लिन्छौँ हामी, बुझ्नुभयो नि। त्यो चाहिँ तपाईँको प्रिमियम स्टल हो, जो चाहिँ तपाईँको भन्नुहुन्छ भने 130 मिटर स्क्वायरको लिन्छौँ हामी। त के छ भने त्यो पनि साधारण तपाईँले अन्य जुन भृकुटी मण्डपमा हुने मेलाहरूको प्राइसको तुलनामा हेर्नुहुन्छ भने त्यो पनि सस्तो हो। प्रिमियमदेखि लिएर तपाईँले 14,98,000 देख्नुभयो, तर त्यही एक्ज्याक्टली म भन्छु तपाईँलाई, मलाई कुरा गर्न दिनुहोस्।
तर त्यो स्टल लिँदा के बेनिफिट पाउँछ कम्पनीले?
तपाईँले 14,98,000 स्टलको चाहिँ ठुलो भएर देख्नुभयो, 51,000 वालाको स्टल पनि छ क्या त्यहाँ, त्यो देख्नु भएन।
ओके,
त्यस कारणले के छ भने प्रिमियम भनेको जसलाई जुन कुराको आवश्यकता हुन्छ त्यो प्रिमियमनेस डिस्प्ले गर्ने ठाउँ नै हो त्यो।
तर म यहाँ सरलाई रोकिहाल्छु। सरकारले त इभीमा ट्याक्स छुट गरेको छ भने तपाईँहरूले इभीमा स्टलमा किन छुट गर्न सक्नु भएन?
हामीले व्यापार गर्ने हो, सरकारले छुट गरेको व्यापारिक स्थल बिल्कुल NADA auto show, NADA automobile association of Nepal नाफामूलक संस्था होइन, तर हामीले जुन यी अटो सो गरिरहेछौँ त्यसले चाहिँ अटो व्यवसायीहरू जुन यत्रो धराशायी अवस्थामा हुनुहुन्छ उहाँहरूलाई नयाँ जीवनदान दिन मिल्छ, नयाँ पुनर्जीवन त्यो व्यवसायले पाउँछ।
भनेको मतलब नाडा अटो सो एउटा व्यापारिक संस्था हो, नाफाको लागि काम गरिरहनु भएको छ।
त्यो व्यवसायले पाउँदा अटो सोले चाहिँ दिएको पुनर्जीवनले हजुरका 1 लाख प्रत्यक्ष र 15 लाख अप्रत्यक्ष जुन अटोमोबाइल इन्डस्ट्रीमा काम गरिरहेका छन् र 12वटा भन्दा बढी चाहिँ प्रत्यक्ष सरोकार राख्ने स्टेक होल्डर्सहरू छन् जो इकोसिस्टमभित्र पर्छन्, ती सबैको पुनर्जीवन हो।
ओके ओके, अनुप सर बाटोमा आउँछु। अब अध्यक्षज्यू बाटोमा मैले एउटा प्रश्न राखिहालेँ। सबै कम्पनीको स्टल हुँदै जाँदाखेरि डिलरहरूले के बेच्छन्, जबकि कम्पनीले नै अर्डर लिन्छ, कम्पनीले नै बुकिङ लिन्छ, र डिलर र इम्पोर्टर बिचको सम्बन्ध किन राम्रो छैन? किन एलसी क्लेम हुन्छ, बिजी क्लेम हुन्छ? अलिकति क्लियर गरिदिनुहोस् न। यो पोलिसी लेभलका कुरा मैले तपाईँसँग गर्दैछु।
धन्यवाद नवराज सर। यहाँले मलाई नाडाको अध्यक्षको रूपबाट सोध्नुभएको हो कि सुजुकीको कार्यकारी निर्देशक?
होइन, मैले तपाईँलाई नाडाको अध्यक्षको रूपबाट सोधेँ।
किनभने नाडाको अध्यक्षको रूपबाट यहाँले सोध्दै हुनुहुन्छ भने नाडाले अर्गनाइज गरे हो।
ओके
नाडाले अर्गनाइज गर्दाखेरि एक्जिबिटर एज अ डिलर पनि हुनसक्छ, डिस्ट्रिब्युटर पनि हुनसक्छ। मेरो लागि एभ्री एक्जिबिटर is same.
Okay,
त्यो एक्जिबिटरले आएर बेचोस्, एक्जिबिटरले आएर बेच्दाखेरि उसले आफै बेचोस्, उसले डिलरलाई राखेर बेचोस्, उसले एक्सवाइजीलाई राखेर बेचोस्, एउटा जोसुकै आएर पनि मलाई एक्जिबिसनको लागि एउटा ठाउँ चाहियो भने पनि मेरो दिने काम हो। त्यसमा अवश्य पनि म 100% दिन्छु।
तर तपाईँ नाडाको अध्यक्ष भइसकेपछि तपाईँले हेर्ने नजर एउटा इम्पोर्टर, एउटा डिलर सबैलाई बराबर हुनु पऱ्यो नि सर, कोही मर्नु भएन नि त।
सुन्नुहोस्, एकछिन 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 नवराज सर एकछिन है, तपाईँको क्वेसन म बिस्तारै आन्सर गर्छु।
ओके
यहाँले फर्स्ट प्रश्न मलाई सोध्नुभयो को आएर एक्जिबिट गर्ने भन्ने। को आएर एक्जिबिट गर्न मेरो लागि एक समान हुन्। आज डिलरले आएर एक्स ब्रान्ड राख्छु भने पनि मेरो लागि मेरो स्टेक होल्डरले आएर एक्स ब्रान्ड राख्नु हो, डिस्ट्रिब्युटरले आएर एक्स ब्रान्ड राख्छु भन्ने पनि मेरो स्टेक होल्डरले राख्नु हो, त्यसले मलाई केही पनि इफेक्ट गर्दैन।
ओके ओके,
यहाँको दोस्रो क्वेसन यहाँले जुन भन्नुभयो, आजको दिनमा डिलर र डिस्ट्रिब्युटरले क्लेम किन गरिरहेछ, उहाँहरूले एलसी क्लेम किन गरिरहेछ, ब्याङ्क ग्यारेन्टी क्लेम किन गरिरहेछ भन्नुभयो, त्यो कम्प्लिटली एउटा दुईवटा कम्पनीको बिचको समझदारीको कुरा हो।
यो यसमा पोलिसी बनाउन नाडाको कुनै रोल छैन?
नाडा एकछिन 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 नवराज सर प्लिज धैर्य राख्नुहोस् है।
Okay, sure
नाडाको काम नियमन गर्ने होइन, नाडाको काम आफ्नो स्टेक होल्डर्सको रक्षा गर्ने हो।
sir.
सुन्नुहोस् है, नाडाको योपालि नै मैले मेरो कार्य समिति मैले अज्युम गरिसकेपछि मैले एउटा समिति बनाएको छु।
ओके okay
त्यो त्यो समिति कस्तो एउटा समिति हो भनेपछि ग्रिभियन्स म्यानेज गर्ने। अब तपाईँले ग्रिभियन्स भने के भन्नुहुन्छ भने आज कसैलाई दुःख मार्का, त्यो डिस्ट्रिब्युटर होस्, डिलर होस्, कन्ज्युमर होस्, कुनै पनि स्टेक होल्डर होस्, त्यो म्यानेज गर्ने कमिटी छ।
ओके
ओके, यो कमिटीको काम के? कुनै पनि इस्यु अराइज हुने, यहाँले भन्नुभएको एउटा इस्यु अराइज भयो, त्यो इस्युको दुवै पाटो हुन्छ।
ओके
आज एउटा डिलरले भन्ने एउटा पाटो हुन्छ भने एउटा डिस्ट्रिब्युटरले भन्ने पाटो हुन्छ। नाडा बिचमा न्याय दिने होइन, आर्बिट्रेसनमा ल्याएर समझदारी गराइदिने हो है।
ओके। तर यहाँ रोकिहालेँ सरलाई रोकिहालेँ मैले।
सुन्नु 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 एकछिन
तपाईँको नाडाको मेम्बर एकले अर्कोको डिलरसिप तान्दै गर्दा नाडाको केही रोल छैन?
नवराज सर, नवराज सर,
नाडा त गार्जेन हो नि, आफ्नो गार्जेनमा आफ्नो फ्यामिलीभित्र भएको कुरालाई मिलाएर लाने त नाडाको कर्तव्य हो नि अध्यक्षज्यू।
नवराज सर, यो दोस्रो, यो फेरि तेस्रो प्रश्न थप्नु हो, म फेरि त्यसको पनि जवाब दिन्छु। यहाँको दोस्रो प्रश्नको जवाब दिँदा दिँदै म के पनि भन्न चाहन्छु भने नाडाले के गर्ने गरेको छ भनेपछि सुरुमा एउटा ब्रड गाइडलाइन्समा कि तपाईँहरूको बिचको सम्झौतामा यस्तो पार्ट नछुटाइदिनुहोस् भन्ने चिज डेभलप गर्दैछौँ।
ओके
हामीले त्यो डेभलप गरिसकेपछि मेजोरिटी सबै डिस्ट्रिब्युटर्सहरूलाई पठाउनेछौँ। त्यो पठाएपछि हामीले आग्रह गर्नेछौँ कि यो मानिदिनुहोस्, किनभने यो मान्यो भने सबैजनालाई सजिलो हुन्छ भनेर नाडाले आग्रह गर्न सक्छ।
ओके।
नाडा सरकार होइन जसले नियमन गर्ने, नाडाले दण्ड पनि दिन सक्दैन। नाडाले सबैलाई एउटा मिलाएर लिएर जाने आर्बिट्रेसनको रूपमा काम गर्न सक्छ। यहाँले जुन तेस्रो प्रश्न गर्नुभयो, आज एकको अर्कोको ब्रान्ड थुत्ने, त्यो जुन भन्नुभयो एकदम सही कुरा हो। त्यो आज ब्रान्ड ओनर पनि मलाई चित्त बुझ्दैन र नाडाको अध्यक्ष भएर पनि मलाई त्यो चित्त बुझ्दैन। म न्यायको पक्षमा छु।
यसमा तपाईँको एक्सन के छ त अहिलेसम्म भइरहेको गतिविधिमा?
सुन्नुहोस्, न्यायको पक्षमा हुँदाखेरि म जहिले पनि यहाँलाई एउटा कुरा भन्न चाहन्छु, जुन हाम्रो देशको नियम बनेको छ त्यो नियमप्रति नाडाको ठुलो आपत्ति छ।
ओके
त्यो नियम बनाउने निकायको भनेर सोध्नुहुन्छ, त्यो बनाउने निकाय वाणिज्य विभाग। वाणिज्य विभागलाई हामीले, म आफै कार्यकालमा आइसकेपछि दुईचोटि त म आफै गएर यो चिजमा भनिसकेँ, किनभने यो चिजले आउँदो दिनको अन्यलतालाई झन् अरू धकेलेर जटिल बनाउनेछ। यो जटिल बनाउँदाखेरि नाडाको सुझाव के त? नाडाको सुझाव फ्री मार्केट इकोनोमीमा प्रोत्साहन गर्नुपर्छ, तर एट the same time तपाईँले कहिले पनि कुनै पनि सुझाव बनाउँदाखेरि एकजनालाई फेभर हुने टाइपको सुझाव हुनुहुन्न। यहाँले एउटा कुरा बुझ्नुपर्छ, नाडा जबसम्म यस्तो संस्था हुँदैन जो उद्योगमुखी र आफ्नो ब्रान्ड सिर्जना गर्ने स्टेक होल्डर्सको संस्था हुँदैन, तबसम्म मेजोरिटी ट्रेडिङको संस्था हुन्छ।
ओके
ट्रेडिङको संस्था भनेपछि जहाँ पनि एउटा काहीँ न काहीँ प्रिन्सिपलको कम्पनी ठोकिन्छ। यहाँले एउटा कुरा जुन भन्दै हुनुभएको छ, प्रिन्सिपल कम्पनीकोमा पनि एउटा नैतिकता हुनुपर्छ र इम्पोर्टर र प्रिन्सिपल कम्पनीको बिचमा जुन सम्बन्ध हो त्यसले पनि रिफ्लेक्ट गर्छ।
ओके
नेपालको क्षेत्रफलभित्र आज कुनै पनि म्यानुफ्याक्चरिङ कम्पनीले भन्छ कि मलाई 10वटा डिस्ट्रिब्युटर राख्नु छ भने नाडाले गएर त्यसमा प्रतिकार गर्ने कोही पनि होइन। त्यो दुईटा कम्पनीको बिचको सम्झौता हो। उहाँहरूको बिचको सम्झौतालाई संरक्षण गरिदिने, मूलभूत रूपमा आधारभूत रूपमा संरक्षण गरिदिने काम नाडाको हो।
ओके
नाडाले जति पनि आफ्नो पोलिसी रिफर्मको लागि सुझाव दिने गरेको छ, त्यो निष्पक्ष भएर सुझाव दिने गरेको छ। मेरो र नाडाको सम्पूर्ण कार्य समितिको एउटै धारणा के छ, हारालुच गर्ने बानी छोटौँ, तर at the same time principal कम्पनीले त्यो चिज प्रोत्साहन गर्छ भने नाडाले त्यसलाई रोक्न सक्दैन।
ओके। अहिलेसम्म भइरहेका गतिविधिहरू प्रिन्सिपल कम्पनीले नै प्रोत्साहन गरेर भएको हो त?
यहाँले जुन विगतमा एउटा रिसेन्टमा एउटा सेम इस्यु भएको छ, यो इस्यु भएकोमा यहाँले के देख्नुहुन्छ भने म्यानुफ्याक्चरिङ कम्पनीले एउटालाई दिएको छ, थर्ड पार्टी एजेन्सीले एउटालाई दिएको छ।
तपाईँको एनालाइसिस के हो सर यसमा? ओके।
सो यो भएको केसमा नाडाले अभियसली जुन भन्दै आएको कुरा म्यानुफ्याक्चररलाई राइट दिउँ, म्यानुफ्याक्चररको आन्सर अनुसार अगाडि बढौँ भन्ने चिजमा हामीले पनि एजेन्सीको सर्टिफिकेसनको बारेमा वाणिज्य विभागलाई बारम्बार भन्दै आएको छौँ। र यो जब इस्यु न्यायालयबाट फाइनल आउँछ त्यसपछि अवश्य पनि नाडाले यो इस्युलाई किटान गरेर आफ्नो सुझाव फेरि पनि राख्नेछ।
ओके, अलिकति मौद्रिक नीतिको कुरा गर्छु। तपाईँहरूले धेरै एक्सर्साइज गर्नुभएको थियो, धेरै फोटो नाडाको फेसबुक पेजमा पनि हामीले देखिरहेको थियौँ। गएर ज्ञापन पत्र दिएर फोटो मात्रै खिचाउनु भयो कि मौद्रिक नीतिमा अटोमोबाइलका केही कुराहरू इन्क्लुडिङ पनि गराउनु भयो, तर खासै केही देखिन्न। सरकारले तपाईँहरू कुरा नसुनेको हो कि नटेरेको हो कि तपाईँलाई नपत्याएको हो कि के हो सर? अलिकति क्लियर गरिदिनुहोस् न हाम्रा दर्शक महानुभावहरूलाई।
नवराज सर, मैले जब जनवरीमा पौषमा मैले जब मेरो अफिस एज्युम गरेँ त्यो बेलाको फर्स्ट डेको मेरो भनाइ नै एउटा के थियो भने मलाई अस्थिरताबाट डर छ।
ओके।
अस्थिरताको कारणले हाम्रो देश अहिले जटिल परिस्थितिमा छ र यही अस्थिरता अझै अगाडि बढ्दै गयो भने हाम्रो फ्युचर के हो भन्ने कुराको अन्यलता अझै सिर्जना गर्छ। यसमा मौद्रिक नीतिको सन्दर्भमा बजेटभन्दा इम्पोर्टेन्ट हाम्रो लागि मौद्रिक नीति थियो।
ओके।
मौद्रिक नीति यस्तो समयमा आइपुग्यो जब सरकार भर्खरै परिवर्तन भएको थियो। यहाँले एउटा चिज याद पनि छ होला, जब मौद्रिक नीति निस्किनु पर्ने थियो त्यो अझै एक हप्ता पोस्टपोन पनि भएर निस्केको हो।
ओके।
विगतमा मौद्रिक नीति सम्बन्धित कुरा केही आउँदाखेरि गभर्नर साहबलाई हाम्रो सुझाव दिने बानी थियो। मैले नै हाम्रो कार्य समितिमा एउटा कुरा राखेको र हाम्रो विभिन्न अरू साथीहरूले पनि त्यो चिजमा समर्थन गरेर के भन्नुभएको थियो भने गभर्नर साहब मात्र होइन, कम्प्लिट संयन्त्रलाई हामीले यो चिज बुझाउनुपर्छ। योपालि मेरोबाट त कमी भएको म स्वीकार्छु कि मैले सरकार, मैले सरकारी संयन्त्र, मैले विभिन्न निकायलाई जति बुझाउनु पर्ने बुझाइनँ, तर म दोष यहाँलाई पनि दिन्छु।
ओके।
यहाँ भन्दाखेरि यहाँ व्यक्तिगत रूपभन्दा पनि प्रेसका मित्रहरूलाई मेरो फोटो नराख्नुहोस्, मलाई समस्या छैन, तर इस्युलाई सही रूपमा उठाइदिनुहोस्।
ओके।
तपाईँहरूले मेरो इस्यु उठाइदिनु भएन, मेरो इस्यु अझै इम्पोर्टेन्ट बनाएर उठाइदिनु भएको र सबैजनाको हात हातमा पुर्याइदिनु भएको भए म यो इस्युमा हुँदिनँ थिएँ।
तपाईँले आफ्नो इस्यु सबै मिडियाको अगाडि किन भन्नु भएन, प्रेस रिलिज किन जारी गर्नु भएन? त्यसमा तपाईँको पनि त भुल छ नि त सर।
नवराज सर, म दुःख मान्छु कि यहाँका प्रेस रिलिज पुगेन होइन, तर नेपालका धेरैजसो सबै न्युज मिडियाका मौद्रिक नीतिको बारेमा मेरो प्रेस रिलिज गभर्नर साहबकहाँ भेटेर निस्किँदा साथै मैले जारी गरेको हो। मैले जारी गर्दाखेरि मैले गभर्नर साहबसँग भएका कुरा मैले यहाँहरूले सुनिदिनु भएन होइन।
तर पनि सुनवाई भएन।
सो
तपाईँको कुरा, तपाईँ सम्बन्धित व्यक्तिको कुरा, एउटा संस्थाको कुरा चाहिँ सरकारले नसुने हो नि त सर।
म नसुने भन्दिनँ नवराज सर, यहाँले भन्नुभएको कुरा कस्तो हो भने सुन्दाखेरि कसैलाई ब्लेम गर्दाखेरि राम्रो सुनिन्छ, तर म ब्लेम लिन तयार छु। म ब्लेम लिँदाखेरि म के पनि भन्न तयार छु भनेपछि हो, सरकारले एउटा देश चलाउनु पर्नेछ, मैले जसरी संस्था चलाउनु छ सरकारले पनि देश चलाउनु पर्नेछ। सरकारको लागि प्रायोरिटिज फरक हुनसक्छ। नाडाको यो कुरा मेरो आवाज ठुलो भएन र सरकारको लागि यो चिज अहिले प्रायोरिटीमा परेन भन्छु, तर पनि आउँदो दिनमा जबसम्म आश रहन्छ तबसम्म ढुकढुकी रहन्छ भन्छन्। म मरेको छैन, मेरो मनमा आश छ।
ओके।
आउँदो दिनको समीक्षामा अवश्य पनि यो चिज सम्बोधन हुन्छ।
ओके।
किनभने यहाँलाई म रिजन पनि भन्छु, नाडा सरसर्ती यसो हेर्नुभयो भने लगभग 4-5 हजार 6 हजार व्यवसायीहरूको संस्था जस्तोको कुरा हो, प्रत्यक्ष अप्रत्यक्ष रूपमा जोडिनु भएको छ हाम्रो प्रादेशिक संरचनाबाट। लास्ट इयर कोभिडको कारणले लगभग 400 जतिजना घट्नुभयो त्यो संस्थाबाट। यो उहाँहरूले उम्किन सक्नु भएन, उकासिन सक्नु भएन। अहिलेसम्म जोड्दाखेरि 600-700 जति यो परिस्थिति र जुन यो फाइनेन्सियल जटिलताको कारणले अहिलेसम्म बिलाइसक्नुभयो।
ओके।
आउँदो दिनमा मौद्रिक नीति एक वर्षभित्रमा सचिएन भने अब यो अर्को 1200 देखि 1800 जना बिलाउनेवाला छन्। 1200 देखि
यो व्यवसाय छोडेर बाहिर जानुहुन्छ यसको मतलब?
1800जना बिलाउनु भनेको तपाईँले कि देशबाट पलायन हुनु भन्दै हुनुहुन्छ कि मार्दै हुनुहुन्छ, त्यो सरकारको हातमा चोइस हो। उहाँहरूले के उपाय लिन चाहनुहुन्छ। हामीले नाडा अटो सो, अघि नै यहाँको प्रश्नको म एउटा जवाब थप्न पनि चाहन्छु। नाडा अटो सो विगतमा हर्ष हुल्लासको रूपमा थियो, एउटा चाडबाड आउने भन्ने थियो। योपालि नाडा अटो सो मेरो सरकारलाई एउटा सचेतना हो कि अटो सो भनेको एउटा अटोहरूको थलो हो।
ओके।
अटो यो देशमा रहेन भने के हुनेछ? यहाँले जुन भन्नुभयो, जुन यहाँको एउटा जुन दिमागमा एउटा भ्रम सिर्जना भएको छ कि अटो भनेको इभी मात्र हो, अटो इभी मात्र होइन। अटो भनेको tyre, tube, four wheeler, heavy equipments, commercial, earth movers, four के भन्छ तपाईँको आइसिई इन्जिन सबैजना छ। अहिले राम्रो गरिरहेको क्षेत्र भनेको इभी मात्र छ, त्यो बाहेक अरू सबैको प्यारामिटर्स हेर्नुहुन्छ नेगेटिभ छ।
ओके
यहाँहरूले अरूको लागि पनि एडभोकेट गर्नु पर्यो। जब यहाँहरूको एडभोकेसी सबै ठाउँमा पुग्छ अवश्य पनि राम्रो दिन आउँछ।
ओके, अनुप सरलाई म जोडिहाल्छु। अनुप सर, नेपालमा जहिले पनि नाडा अटो सो हुन्छ, ग्लोबल एक्सपोजिसन जेम्स इभेन्टले मात्रै गर्छ कि नेपालमा अरू नाडा अटो सो तपाईँको प्रोग्राम गर्ने कुनै पनि एजेन्सीहरू छैन?
I will tell you the right story. एकदम राम्रो कुरा उठाउनुभयो। अटो एक्सपो 98 भनेर जन्माउने नै ग्लोबल एक्सपोजिसन हो नेपालमा। किनभने म
उहाँहरूसँग अथराइज लाइसेन्स छ?
सुन्नुहोस्, यो अथराइज लाइसेन्स अथवा होइन, म एउटा कुरा गर्छु, किनभने कसैको नेपाल आफैमा पनि कतिपय कुराहरूमा प्याटर्न राइट्स होस् अथवा आफ्नो चाहिँ तपाईँको इन्टेलेक्चुअल प्रपर्टी होस्, किनभने जतिखेर ग्लोबल एक्सपोजिसन एन्ड म्यानेजमेन्ट सर्भिसेसले अटो एक्सपोको सुरुवात गर्यो 1998मा, त्यो सुरुवात गर्ने इन्भेन्टर हो के उहाँ, र केही समयपछि उहाँहरूले गर्दै जानुभयो।
यो तपाईँले डिसिजन गर्ने कुरा हो नि सर।
त्यतिखेर अटो एक्सपो गर्दाखेरिको अवस्था कस्तो थियो होला इमेजिन गर्नुहोस्, होइन? पार्टिसिपेन्ट्स कसरी गर्नुहुन्थ्यो होला त्यतिखेर, बुकिङ यस्तो किसिमले बुकिङ गर्ने, किनबेच गर्ने थलोको रूपमा पनि विकास भएको थिएन। त्यो एउटा कन्सेप्ट थियो उहाँहरूले दिनुभएको। त्यो कन्सेप्टलाई आजका दिनसम्म, त्यो कन्सेप्टलाई बिस्तारै के भयो, कसले गर्छ त भन्दाखेरि अटो एक्सपोमा आएर पार्टिसिपेन्ट्स गर्ने को भन्दाखेरि त अटो व्यवसायीहरू नै हो। र त्यो व्यवसायीहरूलाई चाहिँ अप्रोच गर्दै जाँदाखेरि उहाँहरूले इन्डिभिजुअल गर्नुभयो, बुझ्नुभयो नि? Not only auto, उहाँहरूले अर्को पनि गर्नुभएको थियो, एजुकेसन एन्ड बुक फेयर भनेर नेपालमा सुरु गर्ने पनि उहाँहरू नै हो। त के भयो भने नाडा जस्तो एउटा चाहिँ व्यावसायिक, राम्रो व्यावसायीहरूको संस्था नाडाले राम्रो राम्रो हाम्रा पूर्व अध्यक्षहरूको बेलामा ग्लोबल एक्सपोजिसन एन्ड म्यानेजमेन्ट सर्भिसमा एउटा सहकार्य सुरु गर्नुभयो। त्यो सहकार्य सुरु गरिसकेपछि ल नाडा भन्ने संस्था चाहिँ अटो व्यवसायीहरूको चाहिँ संस्था हो, ल तपाईँहरूले यो काम सुरु गर्नुभएको छ, तपाईँहरू पनि बाँच्ने, हाम्रो पनि एउटा चाहिँ अभियान, तपाईँहरूले सुरु गर्नुभएको प्राइभेट अभियानलाई चाहिँ अलिकति ठुलो बनाउने अभियानमा हामी मिलेर गरौँ भन्दाखेरि उहाँहरूले सुरु गर्नुभएको उहाँहरूको कन्सेप्टलाई आजका दिनसम्म चाहिँ नाडाले सम्मानका साथ उहाँहरूको जुन एउटा कन्सेप्ट थियो, जुन एउटा फाउन्डरको रूपमा चाहिँ ग्लोबल एक्सपोजिसनले गर्नुभयो, जसमा विजय छेत्री हुनुहुन्थ्यो, उहाँ त बितेर जानुभयो, आज उहाँको भाइ सन्तोष छेत्री र उहाँहरूले त्यो गरिरहनु भएको छ भने त्यो चिजलाई नाडाले आजका दिनसम्म सम्मान गरेको हो सर।
यदि उहाँभन्दा स्ट्रङ एजेन्सी आयो भने तपाईँहरू दिनुहुन्छ कि दिनुहुन्न?
हेर्नुहोस्, यो दिने र लिनेका कुरा होइनन् कि यहाँ फाइदा होइन।
होइन, डिसिजन राइट्स त तपाईँहरूसँग छ नि त, प्याटर्न राइट्स त तपाईँहरूसँग छ नि त।
हेर्नुहोस्, भोलिका दिनमा के हुन्छ, कसैले
यो त एक हिसाबले ठिक छ, उहाँ फाउन्डर हुनुहुन्छ होइन, एक किसिमको सिन्डिकेट पनि हो नि सर।
होइन कसरी सिन्डिकेट भन्नुहुन्छ, यो कम्पिटिसनमा लान मिल्छ नमिल्ने होइन, तर तपाईँ कसैको पनि एउटा चाहिँ के अरे आफ्नो एउटा इन्टेलिजेन्ट एउटा इन्टेलेक्चुअल प्रपर्टीलाई अथवा उहाँको एउटा प्याटर्नलाई, उहाँको एउटा इनोभेसनलाई कसरी तपाईँ दबाउनुहुन्छ एउटा साधारण 1-2 लाख 2-4 लाखको कुरामा?
अनि कार्य समितिले गर्ने डिसिजन हो,
अनुप सर, यसमा म एउटा थप्छु है।
ओके
नवराज सर, यहाँले भन्नुभएको कुरा एकदम सही कुरा हो।
हामी व्यक्तिगतले गर्ने होइन नि,
नाडाको लागि जेम्स नाडाको भातृ संस्था होइन, जेम्स एउटा इभेन्ट म्यानेजमेन्ट कम्पनी हो जसले विगतमा यति वर्षदेखि एउटा इभेन्ट रन गरेको छ।
ओके
तपाईँले अङ्ग्रेजीको एउटा उखान सुन्नुभएको छ होला, एउटा known devil is better than an unknown angel.
Okay
Okay, कुनै पनि इभेन्ट भन्ने कुरा नाडाको लागि auto expo is a very important event. नाडाको सम्भवतः largest and the only event हुन्छ होइन, नाडाको लागि, म नेपालमा नजाउँ अहिलेलाई, नाडाको लागि सबभन्दा ठुलो इभेन्ट हो।
नेपालकै हो।
मेरो प्रतिष्ठा जोडिएको इभेन्ट कुन इभेन्ट म्यानेजरले गर्छ भन्नुभन्दा पनि कसरी रन गरिदिएको भन्ने कुरा हो। आजसम्म यति वर्षमा म अर्गनाइजिङको डिसिजन मेकिङमा फर्स्ट टाइम परेँ।
ओके,
यति वर्षसम्म त एक्जिबिटर पनि थिएँ। एक्जिबिटरको भएको कारणमा मैले आजसम्म जेम्सप्रति आँच लाउने कैफियत भेटेको छैन। सम्भवतः उहाँहरूले म्यानेजमेन्ट फी जुन चार्ज गर्नुहुन्छ त्यो पनि कम्पिटिङमा ल्याइदियो भने सबभन्दा सस्तोमै पर्छ। आजको दिनमा उहाँको एक्सपिरियन्स, उहाँको आजसम्म गरेको कामलाई वेटेज दिएर र उहाँको म्यानेजमेन्ट फीलाई जोड्ने हो भने म आज यहाँबाट घोषणा पनि गरिदिन्छु तपाईँलाई, त्यो चिजलाई बिट गर्ने कोही मान्छे आयो भने म दिन तयार छु।
तपाईँहरू दिन तयार हुनुहुन्छ? ओके अनुप सर, पार्किङको कसरी व्यवस्था गर्नुभएको छ? सँगसँगै अर्को एउटा प्रश्न तपाईँलाई राखिहाल्छु। बिहान एकदमै क्रिम लगाएर मोडलहरू त्यहाँ जाँदै गर्दा बेलुका त्यो क्रिम पसिनै पसिनाले बिग्रिसकेको हुन्छ। एउटा राम्रो व्हाइट सर्ट लगाएर गएको जेन्टलमेन त्यो व्हाइट सर्ट कालोमा परिणत हुन्छ। एसी एयर कन्डिसन किन राम्रोसँग विगतका सालहरूमा म्यानेज हुन सकिरहेको थिएन र यसपालि तपाईँहरूले एयर कन्डिसन कसरी म्यानेज गर्दै हुनुहुन्छ, यो पनि क्लियर गरिदिनुहोस् न।
पहिला त पार्किङको म हजुरलाई भनिदिइहाल्छु। पार्किङ गत वर्षदेखि नै सहज भइसकेको छ, किनभने काठमाडौँ महानगरपालिकाले नजिकै पुरानो बस पार्कमा जुन टावर बनाएको छ त्यहाँ प्रशस्त पार्किङ छन्। त्यसले गर्दाखेरि र अर्को कुरा वरिपरि टोडीखेल वरिपरि अब यो त्यो वाकिङ डिस्टेन्समा छ। हामीले अघिल्लो साल पनि सटल बस चलाइदिएको थियौँ होइन, यसपालि चाहिँ सटल बस हामीले चलाएनौँ किनकि इफेक्टिभ थियो।
इफेक्टिभ थियो सटर बस?
हामीले एउटा सुरुवात गरेका थियौँ र के भयो भने नजिक, धेरै नजिक भयो हुनाले त्यो सर्किटमा त्यो नचाहिने देखियो पछि आएर। तर पार्किङ चाहिँ के भएर सजिलो भयो भने अब भूतपूर्व सैनिक सङ्गठनको पनि एउटा पार्किङ ठ्याक्कै महाकाल मन्दिरको अगाडि छ, त्यहाँ पनि उहाँले पार्क गरेर त्यो भित्रबाट टोडीखेल भित्रबाट हिँडेर आउन सक्नुहुन्छ, एकदमै सजिलो छ होइन, 300 मिटर्स छ।
ओके,
अब यता हजुरको चाहिँ 300-400 मिटर्समा पुरानो बस पार्कमा पार्किङ छ। र यसपालि चाहिँ के भएको छ भने फेरि 60-70वटा के अरे कार र करिब करिब 200-300वटा मोटरसाइकल अट्ने पार्किङ त हामीले भ्रिकुटी मण्डपभित्रै पार्किङ एउटा व्यवस्थित रूपमा चाहिँ त्यसको फ्लोरिङहरू असाध्यै राम्रो बनाएर भ्रिकुटी मण्डपको आफ्नै पार्किङ जुन छ त्यो एउटा व्यवस्थित भइसकेको छ। त्यसलाई चाहिँ फर्स्ट कम फर्स्ट सर्भ गरेर एउटा सर्टेन टाइम कार्ड दिएर गर्न सक्ने एउटा समय भइसकेको हुनाले चाहिँ हामीले पार्किङ चाहिँ अझ पहिलो वर्षमा भन्दा पनि यसपालि चाहिँ अझ मोर बेटर होला भन्ने आशा गरेका छौँ। नम्बर 1। नम्बर 2, टु व्हिलर्सलाई त हामीले पार्किङको व्यवस्थै गरिदिएका छौँ भित्र। हामीले जुन भ्रिकुटी मण्डपको सबै परिसरलाई चाहिँ लिएर
जसको कारणले गर्दा ट्राफिक जाम हुन्छ कि हुँदैन, मान्छेले शास्ति पाउँछन् कि पाउँदैनन्, यो पनि तपाईँले क्लियर गरिदिनुपर्छ।
होइन यस्तो छ हेर्नुहोस्, ट्राफिक जाम हुने, ट्राफिक जाम नहोस्, यो सबै कुराहरूमा हामी सचेत छौँ।
ओके,
यद्यपि काठमाडौँ हो, पानी पऱ्यो भने तपाईँले इभेन्टै नभए पनि ट्राफिक जाममा फस्नुहुन्छ। तर हाम्रो चाहिँ चाहना के हो भने हाम्रा भिजिटर्सहरूले उहाँहरूले सहजता प्राप्त गरून्, यो हो नि त। यो उद्देश्यका साथ हामीले काम गरेका छौँ। त्यस कारणले ट्राफिक व्यवस्थापन बेटर नै हुन्छ, किनकि उपत्यका ट्राफिक ले चाहिँ हामीलाई हरेक वर्ष सघाउनु भएको छ र पार्किङको समस्या समाधान छ, बेटर हुन्छ होइन। अब टोटल समाधान होला नहोला त्यो अर्को कुरा पहिलो। दोस्रो कुरा एसीको कुरा गर्नुभयो, सेतो सर्ट लगाएको मान्छे कालो भएर निस्किन्छ, त्यति साह्रै पनि निस्किँदैन। त्यही भित्रै काम गर्ने जुन छ, अब हेर्नुहोस् है, हाम्रा लिमिटेसन्सहरूलाई पनि तपाईँहरूले बुझिदिनुहोस्, सबैले बुझ्न जरुरी छ। यो नाडाले गर्ने अटो सो कहाँ गर्छ भने भ्रिकुटी मण्डपमा गर्नुपर्ने बाध्यता, किनकि हामी वर्षौँदेखि कराउँदै आइरहेछौँ, तर एउटा राम्रो एक्जिबिसन गर्ने ठाउँ हामीसँग छैन। यही 60-65 वर्ष पुरानो हलमा हामीले गर्ने हो, एउटा कुरा। दोस्रो कुरा, त्यो एक्जिबिसन हल मात्रै नभइकन अब त हामीले त्यहाँ अगाडिको बियर स्पेस, त्यसपछि आएर गार्डन स्पेस, सबै हामीले एक्जिबिसन त्यहाँभित्र गर्छौँ। र हामीले गर्नुपर्ने त्यो हलमा मात्रै एसीको सम्भावना देखिन सक्छ, तर पनि जुन किसिमको क्राउड हुन्छ होइन, त्यो जुन किसिमको ह्युमिड हुन्छ, त्यसले गर्दा त्यो एसी चाहिँ त्यसरी इफेक्टिभ एसी हुँदैन। र अर्को कुरा, डोमभित्र एसी हामीले कोसिस गरे हो। अघि भर्खर यहाँले 14,98,000 रुपियाँ 15 लाख लिनुभयो भन्नुभयो नि, यदि एसी हालेर हामीले डोममा दिने हो भने हामीले क्यालकुलेसन गर्दाखेरि टोटालिटीमा फुल एसी गर्ने, डोमभित्र पनि एसी हाल्ने भनेर हामीले लास्ट इयर नै हामीले काम गर्ने सुरुवात गर्दाखेरि दिल्लीसँग मात्रै, दिल्लीको एउटा कम्पनीसँग कुरा गर्दै गर्दाखेरि ठ्याक्कै एउटा स्टललाई अरू 10 लाख रुपियाँ थप्नुपर्ने अवस्था आयो, कस्ट एक्स्ट्रा आयो।
कस्ट एक्स्ट्रा आयो।
अब त्यो थप्या भएर एसी दिया भए पनि तपाईँले मलाई यो प्रश्न गर्नुहुन्थ्यो। त के छ भने यसपालि हामीले जुन किसिमको पहिला हामीले फ्यान युज गर्थ्यौँ, यसपालि हामीले अझ कुलरहरू 65वटा एक्स्ट्रा कुलर हामीले थपेका छौँ, किनभने यो हाम्रो फेरि फर्स्ट एटेम्प हो है। फ्यान जति फ्यान थियो त्यसलाई कुलर हामीले थपेका छौँ र जति हामीले चाहिँ 100-200वटा भन्दा बढी हामीले त्यहाँ फ्यान युज गर्थ्यौँ त्यसलाई ठ्याक्कै हामीले डेडी गरेका छौँ, हेरौँ कति हुन्छ होइन।
त्यो लास्ट इयर थिएन, यो इयरदेखि तपाईँले एक्स्ट्रा गरेको कुरा भयो। ओके,
र के छ भने सर, हाम्रो कोसिस पनि हाम्रो चाहना पनि त्यहाँ काम गर्ने जहाँ जति त्यहाँभित्र इन्भल्भ हुनुहुन्छ होइन, हाम्रा जति पार्टिसिपेन्ट्सहरू हुनुहुन्छ, जति त्यो पार्टिसिपेन्ट्सहरूको दौरानमा चाहिँ तपाईँ इभेन्टको दौरानमा चाहिँ त्यहाँभित्र बसेर यहाँले भन्नुभएको जस्तै त्यहाँ त सबै हरेक स्टलको त्यहाँ त स्टाफहरू पनि काम गर्नुहुन्छ। त के छ भने स्टलभित्र आफ्नै एसी हुन्छ उहाँहरूको, तर त्यो टोटल एरियालाई चाहिँ एसिफाइड गर्न चाहिँ त्यो सम्भावना छैन नेपालको कन्टेस्टमा है। र अर्को कुरा सरले भने जस्तो हामीले अब यो मौसममा पनि भर पर्छ, यतिको पानी परिदिएन भने अथवा अलिकति मौसमले साथ दियो भने त्यसै पनि गर्मी हुँदैन, त्यही हामीले दिइ नै राखेका छौँ। र म्याक्सिमम् क्राउड हुँदाखेरि अब त्यो त कन्भर्सन हुन्छ। हेर्नुहोस् त्यो जतिसुकै चिसो भने
पानी परिहाल्यो भने कसरी म्यानेज हुन्छ? त्यहाँ धेरै भिज्ने कुराहरू हुन्छ, बिग्रिने कुराहरू हुन्छ, स्टलमा लाखौँ खर्च गर्नुभएको हुन्छ कम्पनीहरूले।
त्यो त वाटरप्रुफ छ, वाटरप्रुफ छ, वाटरप्रुफ छ।
तपाईँहरूले कसरी तपाईँको यो कुराहरूलाई म्यानेज गर्नुभएको छ?
यहाँहरू ढुक्क हुनुहोस्। हामीले यसपालि
बाहिरको जुन डोमभन्दा बाहिरको जुन ग्राउन्डमा जुन स्टल हुन्छ त्यहाँभित्र त पानी छिर्छ नि सर।
ग्राउन्डमा स्टलमा आयो, वाटरप्रुफ छ, अल वाटरप्रुफ स्टल छ। हेर्नुहोस् त्यो ह्याङ्गरहरू फुल फ्लेजमा वाटरप्रुफ छ। र त्यति मात्रै होइन, हामीले 2.5 फिट अल्गोबाट तल प्लेटफर्म बनाएको छौँ, किनभने पानी त यसै पनि भ्रिकुटी मण्डपको चौरमा हामीले जब स्टल बनाएको छौँ, हामीले ह्याङ्गर राखेका छौँ भने भुइँ त पानी परेपछि त पानी जम्छ, त्यसको 2.5 फिट माथि उठाएका छौँ, जहाँ चाहिँ हामीले एक्सट्रिम अस्ति 3 दिन अगाडि जुन एक्सट्रिम पानी पर्यो त्यसमा हामीले हेरेर त्यो हेरिसकेपछि हामीले प्लेटफर्म उठाएका छौँ। सो म निर्धक्क के छु भने अब त्यसको चाहिँ कोअर्डिनेटरको हैसियतले के भन्छु भने डोमहरू अल एकदमै हजुरको चाहिँ हामीले जुन राखेका छौँ त्यो डोम एकदमै राम्रो छ र वाटरप्रुफ छ। अब घाम लाग्यो भने चाहिँ अलिकति गर्मी हुन्छ भनेको हामीले फ्यान र कुलरको व्यवस्था गरेका छौँ। अब त्यो अरू त्योभन्दा हाम्रो क्यापासिटीभन्दा बाहिरको चिजलाई त उहाँहरूले बियर गरिदिनुपर्छ। तर यो सबै कुराहरूमा जति यहाँले प्रश्न उठाउनु भएको छ यसमा नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालको तर्फबाट गरिने नाडा अटो सोमा सम्पूर्ण टिम सेन्सिटिभ छ।
ओके, यसमा अर्को एउटा प्रश्न पनि जोडिहाल्छु, त्यसपछि तपाईँबाटमा आउँछु। अनुप सर, जुन दर्शक महानुभावहरू हुनुहुन्छ जसलाई नाडा अटो सोको स्टल भिजिट गर्न मन लाग्छ, उहाँहरूले टिकट डिजिटल किन्ने कि फिजिकल किन्ने, र सेक्युरिटीको हिसाबले त्यहाँभित्र तपाईँले कसरी म्यानेज गर्नुभएको छ अलिकति क्लियर गरिदिनुहोस् न।
यस्तो छ, दुवै गर्न पाइयो। हामी खल्तीसँग एसोसिएट छौँ, खल्तीमा
यसपालिको लक्ष्य कति छ पैसा उठाउने टिकट बेचेर?
होइन यो छैन, त्यस्तो कहिले पनि हुँदैन।
ओके, र कति कस्ट राख्नु भएको छ त्यो पनि क्लियर गरिदिनुहोस्।
लक्ष्य 200 र 150 हाम्रो अहिलेसम्म बढाएको छैन, 4 वर्षदेखि त्यही हो।
ओके,
अझ हजुरको हामीले गत वर्षदेखि त जब हामी खल्तीसँग एसोसिएट भएर काम गर्न थाल्यौँ, यो हामीले कोभिडको बेला अगाडि अझ हामीले त्यो बेलादेखि खल्तीसँग एसोसिएट भएर गरेपछि त डिजिटल वालेटबाट किन्ने, खल्तीबाट खरिद गर्नेले त 20% छुटै पाउनुहुन्छ होइन, अग्रिम छुट पाउनुहुन्छ
अनुप सरले यसमा थपिदिउँ, हामीले जो जसलाई छुट पनि दिएको छौँ यसमा, त्यो पनि थपिदिनु होला।
होइन।
कि विद्यार्थीहरूलाई केही सहुलियत छ?
छ 150 रुपियाँ छ, त्यो 150मा पनि खल्तीबाट किन्दा फेरि 20% पाउनुभयो उहाँले, extra पाउनुभयो होइन, त्यो पनि पाउनुभयो।
Okay, extra top up
र अर्को कुरा सुरक्षाको कुरा गर्नुभयो, it is whole त्यो पुरै भ्रिकुटी मण्डप प्रिमाइसेस हामीले छ सीसीटिभी क्यामेराको व्यवस्था गरेका छौँ।
सीसी क्यामेरा व्यवस्था गर्नुभएको छ? ओके,
र अर्को कुरा त्यहाँ लगभग 40वटा सीसीटिभी क्यामेरा छ। एउटा कुरा सुरक्षाका कुरा गर्नुहुन्छ भने अर्को कुरा होल गर्न सक्ने, नाडाले अघि भन्नुहुन्थ्यो नि पैसा कमाउने हो होइन, पैसा कमाउने होइन, हामीले पुरै त्यो सम्पूर्ण भ्रिकुटी मण्डपको एरिया तपाईँको चाहिँ इन्स्योर्ड गरेका छौँ, इन्सुरेन्स गरेका छौँ होइन।
ओके,
अब गर्न सक्ने त्यसपछि आएर चाहिँ प्राइभेट सेक्युरिटी कम्पनीसँग हाम्रो चाहिँ छ होइन, त्यो उहाँहरूले पनि त्यो अन्य के कुनै कुराहरू हुलदङ्गा नहोस् भनेर हामी त्यसमा पनि सचेत छौँ।
ओके।
त्यस कारणले हाम्रो फर्स्ट
भनेको मतलब यसपालि एयर कन्डिसनदेखि लिएर सेक्युरिटीदेखि लिएर सबै पहिलाभन्दा स्ट्रङ छ।
एयर कन्डिसन त भनिनँ, एयर कुलर भने, फ्यान भने होइन, त के भने होइन सर, स्ट्रङ भन्दा पनि व्यवस्थित छ, व्यवस्थित गर्ने प्रयास गरेका छौँ। हेर्नुहोस्, कोसिस गर्दै जाने हो। हाम्रोमा लिमिटेड स्पेस छ, सानो ठाउँ छ होइन, त्यो सानो ठाउँमा हामीले गर्नुपर्ने बाध्यता त्यही छ र त्यसलाई चाहिँ मोर अर्गनाइज्ड होइन, मिनिङफुल बनाउने कोसिस चाहिँ गरेका छौँ।
ओके अनुप सर, तपाईँबाट फेरि आउँछु। हाम्रो सुरेन्द्र सरबाटमा एउटा प्रश्न राखिहालेँ। यसपालिको नाडा अटो सोमा जो भिजिट गर्न जानुहुन्छ ग्राहकहरू, उहाँहरूको लागि फाइनेन्सको व्यवस्था, एक्सचेन्जको व्यवस्था कसरी म्यानेज गर्नुभएको छ? तपाईँहरूले त इभेन्ट गर्नुहुन्छ, तर त्यो म्यानेज गर्नको लागि कुनै ट्र्याकिङ मेकानिजम नाडाले बनाइदिएको छ? यानि कि कुनै पनि कस्टमरले सहुलियत मूल्यमा फाइनेन्सको माध्यमबाट, एक्सचेन्जको माध्यमबाट प्रडक्टहरू किनोस्, त्यसमा अलिकति क्लियर गरिदिनुहोस् न।
यस्तो छ, मैले अहिले भने नि तपाईँलाई, हामी एउटा प्लेटफर्म दिने हो कि हाम्रो संस्थाहरूलाई व्यापार प्रवर्धन गर्नको लागि, उहाँहरूलाई व्यापार गर्नको लागि र आउने ग्राहकले गाडी किन्दाखेरि, कम्पोनेन्ट किन्दा या पार्ट्स किन्दा हरेक चिज अटोमोबाइलसँग सम्बन्धित उसले 1 लिटर लुब्रिकेन्ट किन्न पर्यो भने पनि लुब्रिकेन्टको बारेमा उसले पूर्ण रूपमा जानकारी लिन सकोस् भन्नको लागि हामीले राखेका हुन्छौँ।
ओके।
त्यहाँभित्र हामीसँग इन्सुरेन्स पनि छ, उहाँले बार्गेनिङ गरेर कुरा गर्न सक्नुहुन्छ। र नाडा अटो सोको लागि जहिले पनि इन्सुरेन्स कम्पनीले, ब्याङ्कले टार्गेट गरेर आफआफ्नो एउटा ब्याज तपाईँको छ नि निर्धारण गरेर आफ्नो अफर राखेको हुन्छ। त्यस्तै गरेर गाडी विक्रेताहरू पनि जति पनि हुनुहुन्छ उहाँहरूले पनि अटो एक्सपोलाई हेरेर जहिले पनि उहाँहरूले अफर निकालेको हुन्छ।
ओके।
त्यसमा इन्सुरेन्सको लागि हरेक कुराले गर्दा यो र एडिसनल तपाईँहरू यहाँ आउनु भएको छ भनेर त्यसको लागि उहाँहरूले टार्गेट गरेर कस्टमरलाई अफर पनि दिएको हुन्छ। त्यो कारणले गर्दा सस्तो पर्न जान्छ।
यसपालिको नाडा अटो सो हेर्न किन जाने?
नाडा अटो सो हेर्न जाने भनेको अबको दिनमा मोबिलिटी कस्तो हुन्छ, अटोमोबाइलको भविष्य के छ, यो 3-4 वर्षबाट वास्तवमा मान्छे थुनिएर बसेका मान्छे थिए जो राज्यबाट हुनुपर्ने अटोमोबाइल भने नि, अटोमोबाइल भनेको के हो? व्यापारीको मात्रै हो र? हामी यहाँ गलत छौँ कि नेपालमा?
ओके।
अटोमोबाइल भनेको सम्पूर्ण सबैको हो कि हामी यसमा व्यापार गर्छौँ, कोही लिमिटेड मान्छे व्यापार गर्छन्, नेपालभरिका मान्छे व्यापार गर्छन्, यसमा आश्रित छन् होइन। एउटा बस चढ्ने मान्छे, एउटा बस चलाउने मान्छे पनि अटोमोबाइल हो कि।
ओके।
एक ठाउँको बनेको खाद्यान्न त्यहाँ खेती भएको चिज लिएर गएर अर्को ठाउँमा बेच्दा पनि अटोमोबाइल हो कि। भने अटोमोबाइल भनेको यो वास्तवमा भन्ने हो भने हेर्ने दृष्टिकोण चेन्ज गर्न जरुरी छ। यो एकदम अपरिहार्य चिज हो। जसरी खाना र बाँच्नको लागि मान्छेलाई चाहिन्छ नि रासन भने जस्तै यो अटोमोबाइल पनि यही हो आजको दिनमा।
ओके।
त्यही भएर आउने मान्छेले पाउने भनेको जहिले पनि हामीले उहाँहरूलाई के भन्छ, बेस्टभन्दा बेस्ट उहाँहरू आउनुभयो, आउनु भइसकेपछि उहाँहरूले अरू काहीँ नपाएको चिज, काहीँ नदेखेको चिज, काहीँ हुन नसक्ने चिज त्यहाँ आएर हेर्नको लागि चाहिँ हामीले यो मेला गर्ने हो कि। त्यही भएर उहाँ आउनु नै सबभन्दा ठुलो कुरो हो।
ओके।
जो आउनुहुन्न उहाँ पछुताउनुहुन्छ, अर्काले गएर भनेको कुरा सुन्नुपर्छ, सुनेको कुरा जहिले पनि धेरै कुरा प्रष्ट रूपमा सुनिन सकिँदैन, आफूले नदेखेको कुरा अर्काले भनेको आँखाले देखेको फरक पर्न सक्छ। त्यही भएर मेरो त सम्पूर्ण सबैजनालाई एउटै हो, यो भाद्र 11 गतेदेखि 16 गतेसम्म भृकुटी मण्डपमा हाम्रो जुन मेला लागिरहेछ, यहाँहरू सबैजना आइदिनुहोस्, सबैजनाले अवलोकन गरिदिनुहोस्। के कति कमी कमजोरी हुन सक्छन् अहिले अनुप सरले भन्नुभयो नि, त्यसलाई यहाँहरूले हामीलाई भन्नुभयो भने हामीसँग जुन स्थान छ, जुन हामीसँग पूर्वाधार छ, त्यसलाई बनाउने कोसिस गर्छौँ होइन, त्यसलाई अझ समष्टिगत गरेर अर्कोपल्ट अझ राम्रो गर्ने कोसिस चाहिँ हामी गर्छौँ।
ओके। ओके। अध्यक्षज्यू, तपाईँलाई एउटा प्रश्न राखिहाल्छु। नेपालका ब्याङ्कहरूले फोर व्हिलरलाई मात्रै फाइनेन्स गरिरहेछ, त्यसमा पनि स्पेसल इभी कारमा 80% फाइनेन्स गरेको छ, तर टु व्हिलरमाथि यति धेरै पक्षपात छ कि कुनै पनि ब्याङ्कले 1 रुपियाँ लगानी गर्ने अवस्था छैन। यसमा तपाईँको मेम्बरहरू धेरैजना टु व्हिलरको व्यवसायी पनि हुनुहुन्छ, यो पीडामा परिरहनु भएको छ। तपाईँ एउटा गार्जेन हुनुहुन्छ अटोमोबाइलको, तर तपाईँको आवाज किन मौन छ? यो कुरा जनताले पनि फ्यासिलिटी नपाउँदै गर्दा एउटा साइकल चढ्छु भन्ने जो ग्राहक हुनुहुन्छ उहाँ अपडेट भएर बाइक चढ्न नसक्ने सिचुएसन छ।
यसमा नवराज सर, यहाँले भन्नुभएको प्रश्न एउटा चिज छुटाउनु भयो, म अर्को पनि थप्छु। तपाईँले टु व्हिलर भन्नुभयो, साइकल भन्नुभयो, अरू केही भन्नु भएन। सेकेन्ड ह्यान्ड गाडीहरू पनि धेरै मारमा परेका छन्। यो सबैको समस्या कहाँ गएर टुङ्गिन्छ भने नीतिमा गएर टुङ्गिन्छ।
ओके।
ब्याङ्क, कतिपय ब्याङ्कहरूको इच्छा नभई नभई पनि काम गरेर हुन्छन्, कतिपय चिज हात बाँधिएको हुन्छन् उहाँहरूको नीतिले। नेपालमा अहिले सबभन्दा ठुलो मैले देखेको समस्या भनेकै जुन हामीले व्यवसायीहरू कुनै पनि हुन्, ब्याङ्कर्स हुन्, अटोमोबाइल व्यवसाय हुन्, उद्योग हुन्, कुनैलाई पनि आज व्यवसायको रूपमा हामीले फोकस गरेको छैन। हामीले हेर्दाखेरि उहाँहरूले नाफामूलक, उहाँहरूले जहिले पनि ठग्ने, उहाँहरूले उपभोक्तालाई रङ म्यानिपुलेट गरेर काम गराउने र त्यो गरेर उहाँहरूलाई जहिले पनि गाह्रो पार्ने रूपमा हेरेको छौँ। तपाईँले कहिले पनि एउटा चिज हेर्नु भएको छैन कि यही एउटा इकोसिस्टम नभए भने आज त्यो ग्राहकले कहिले पनि जुन फेसिलिटिज अहिले पाइरहेछ पाउँदैन भनेर। ब्याङ्किङ एउटा यस्तो फेसिलिटी हो जसले सहज गर्छ। यही सहजताको लागि एटलिस्ट आइसिईको लागि भए पनि लडिरहेछ, किनभने त्यो बुँदा नीतिमा छ। नीतिमा सच्याइदिनु पर्यो, लचकता चाहियो। लचकता चाहियो भनेर त लडाइँ यत्रो ठुलो लडाइँ छ, जुन नीतिमै नभए चिज थप्दै भन्नु त कत्रो ठुलो लडाइँ हुने होला छ।
सर, नीति पनि एउटा मान्छेले बनाउने हो नि, एउटा पोजिसनमा भएको मान्छेले बनाउने हो नि, होइन र?
हो, अवश्य पनि।
तर किन तपाईँको कुरा सम्बन्धित ठाउँमा पुग्दै गर्दाखेरि त्यो नीति परिवर्तन हुन सक्दैन त?
म यो चिजमा अलिकति डिफर गर्छु, किनभने
आजको दिनमा तपाईँले कसैलाई ब्लेम लगाउन मिल्दैन, किनकि तपाईँ नेपालभरिको अटोमोबाइल व्यवसायी सङ्घहरूको गार्जियन हुनुहुन्छ सर.
म सकाउँ है नवराज सर, मैले यहाँले भन्नुभएको क्वेसनको मैले सकाउन पाइनँ भने म आफै बिर्सिन्छु कि फेरि, होइन।
Sure sure sure, ओके.
यहाँले भन्नुभएको जुन थियो आजको दिनमा मेरो कुरा सुनेन होइन, म आएको त 6 महिना भयो, यो इस्यु 6 महिनामा रेज भएको र 6 महिनादेखि आएको भने यहाँले मलाई ब्लेम गर्न हुन्थ्यो। मेरो 2 वर्ष कार्यकालको 6 महिना बित्यो, 1/4 बित्यो, 1/4 ए
तपाईँले 6 महिनामा के के गर्नुभयो त सर, त्यो पनि त भनिदिनु पऱ्यो हाम्रा दर्शक महानुभावहरूलाई।
नवराज सर म बोल्दैछु कि म बोल्दैछु।
Okay sure.
1/4मा मैले रिस्क वेटेजलाई घटाउन सक्षम भएँ।
Okay
risk weightage 125%को भार जुन थियो त्यसलाई लगेर 100%मा बल्ल बल्ल ल्याउन खोजेँ। यो मेरो प्रयास थियो, प्रयास सफल भयो मान्छु। यो भगवान्ले दिएको then भन्ने कि मेरो परिश्रमको फल भन्ने त्यसको मूल्याङ्कन मेरो स्टेक होल्डर्सले गरून्।
okay
अवश्य पनि मैले अहिले गरिरहेको यहाँले जुन अघि नै कोट गर्नुभयो, फोटोहरू देख्नुभयो, त्यो फोटोहरूको र यहाँले अगर मेरो समस्या साँच्चीकै समस्या हो भनेर यहाँले जुन तरिकाले रेज गरिदिनु भयो भने अर्को पालि यहाँले फेरि बोलाउँदाखेरि मौद्रिक नीतिको समीक्षा भइसकेका हुन्छ।
okay
त्यति बेलासम्म ल तपाईँले यो पनि गर्नुभयो, तपाईँले नि मलाई भन्नुहुन्छ। सो त्यो चिजको म आशमा छु।
okay,
अर्को अघि नै यहाँले सोध्नुभएको प्रश्नको दुई तिनवटा प्रश्नहरूको उत्तरलाई अलिक ब्रसअप गरिदिन्छु।
sure sure.
नाडाले म कार्य समितिमा सदस्यको रूपमा आएदेखिको आजभन्दा 8 वर्षको कुरा गरौँ, 8 वर्ष अगाडिदेखि नाडाले बारम्बार एउटा सुझाव जहिले पनि सरकारलाई दिने गरेको छ कि नाडाको लागि मात्र होइन देशको लागि एउटा प्रदर्शनी स्थलको जरुरत छ।
Okay.
हामीले आज बसेर कुरा गऱ्यौँ भने सरकारले भन्न सक्छ गोदावरीमा छ, राधे राधेमा पनि ठुलो ग्राउन्ड छ, गर्नुहोस् न भन्न सक्छ। यहाँलाई म एउटा व्यक्तिगत प्रश्न सोध्छु, यहाँ गोदावरीमा केही एउटा एक्सपोजिसन लाग्यो अथवा राधे राधेमा लाग्यो भने जान कतिको इच्छुक?
होइन, एकदमै टाढा छ त्यो, मलाई मात्र होइन ओभरअल दर्शक महानुभावहरूलाई पनि गाह्रो हुन्छ, सेन्ट्रल ठाउँमा चाहियो।
योपालि पनि हाम्रो कार्य समितिमा बसेर छलफल गर्दाखेरि why not, एउटा नयाँ मनमा जहिले पनि कस्तो हुन्छ भने केही नयाँ गर्नलाई जहिले मनमा ढुकचुक हुन्छ, योपालि पनि मन्थन गरे हो। तर at the end we compromised for Bhrikuti Mandap.
Okay
Please मेरो वर्डलाई एक्सक्लमेसन बोल्ड हाइलाइट गरेर जे राख्नुहुन्छ कम्प्रोमाइज्ड, जे जस्तो फेसिलिटी छ त्यसमा हामीले एडजस्ट गर्नु परेको छ।
okay
एडजस्ट गर्नु पर्दाखेरि यहाँले पनि एउटा बुझ्नुहुन्छ, आफूलाई फिट नहुने कोट लगायो भने कतातिरबाट के मिल्दैन कसो मिल्दैन भने जस्तै कहिले पार्किङको समस्या आउने, कहिले कुलिङको समस्या आउने, कहिले आज वाटरप्रुफिङको समस्या आउने, त्यो समस्या हो। त्यसैले यहाँले अघि नै जुन प्रश्न सोध्नुभयो why James भन्दाखेरि उहाँ यो चिज भोग्दै आउनु भएको छ, उहाँलाई यो चिजको पुख्त भइसक्नु भएको छ र कुन ठाउँबाट कुन पालमा कुनबाट पानी झर्छ भन्ने कुराको उहाँलाई एक्सपिरियन्स छ।
okay
अरूलाई एक्सपिरियन्स छैन भनेको छैन, उहाँलाई एक्सपिरियन्स छ र उहाँले त्यो पाल टाल्नमा सक्षम हुनुहुन्छ।
okay
योपालि अनुप सरले जुन भन्नुभयो उहाँको एक्सपिरियन्सले उहाँले योपालि यति चिजलाई इम्प्रुभ गर्न सक्नु भएको छ। फेरि पनि यो नाडा अटो सो सकिएपछि हामी आफ्टर एक्सन रिभ्यू गर्ने नै छौँ। त्यो गर्दाखेरि अर्को वर्षको लागि फेरि अरू के सच्याउन सकिन्छ त्यो पनि मन्थन गर्ने नै छौँ। हाम्रो आइडिया एकदम क्लियर छ।
okay
मैले अघि नै यहाँलाई भने योपालिको अटो एक्सपो अवश्य पनि ग्राहकहरूको लागि रोचकता जनाउनु छँदैछ, तर सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीले अटो सेक्टरको लागि एउटा युनिटी देखाइदिनु पर्ने जरुरत छ।
okay
यहाँहरूले बढी से बढी आएर भिजिट गरिदिनुहोस्, बढी से बढी आएर जाम गरिदिनुहोस्, बढी से बढी आएर गुम्साइदिनुहोस् ठाउँलाई। त्यो गरेपछि सरकारले देख्छ कि अटोमोटिभ सेक्टरमा पावर कति छ, अटोमोटिभ सेक्टरको इम्पोर्टेन्स कति छ। यहाँले मलाई फेरि पनि बोलाएर हेर्नुहोस्, त्यहाँ यति गुम्सिएको थियो, कुलिङको समस्या थियो, जाम भयो भन्यो भने म अर्को पालि खुसी हुन्छु। किनभने मेरो
तर आम दर्शकले दुःख पाउँछ नि त सर, तपाईँ खुसी भएर आम दर्शकले दुःख पाउनु त झन् दुःखको कुरा हो नि।
सर तपाईँलाई असन जान कतिको रहर लाग्छ?
त्यहाँ जाम छ तर म कामको सिलसिलामा जान्छु होइन, हिँडेर जान्छु म।
कहिले पनि मनोरञ्जनको लागि असन जानुभएको छ?
मनोरञ्जन भन्दा नि स्पेसल किनमेलको लागि असन गइन्छ।
असन मनोरञ्जनको लागि जान सिक्नुहोस्, त्यसपछि सानोतिनो जाम साम भन्ने कुरा मनमा छोड्नुहुन्छ। मलाई पनि अवश्य पनि बसन्तपुर गएर डुल्न मन लाग्छ। त्यो बस्दाखेरि ठोकिन्छ, हिँड्दाखेरि मान्छेसँग ठोकिन्छ, त्यो सानो ठोकाइ दुखाइ बिर्सिन्छ त्यहाँको खुसीले।
Okay okay okay. हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ। अनुप सर, यसपालि नाडामा 4 व्हिलरको 24वटा ब्रान्ड, 2 व्हिलरको 19वटा ब्रान्ड, कमर्सियल भेहिकलको 13वटा ब्रान्ड, लुब्रिकेन्टको 12वटा ब्रान्ड, ब्याट्रीको 6वटा, टायरको 13वटा, कम्पोनेन्टको 13वटा, यति ठुलो टिमलाई तपाईँ म्यानेज गर्दै हुनुहुन्छ। विगतका वर्ष र यो वर्षमा के फरक पाउँछन् दर्शक महानुभावहरूले र कार्यक्रमको अन्तिममा के भन्न चाहनुहुन्छ हाम्रा दर्शक महानुभावहरू जसले आज यस कार्यक्रम हेर्दै हुनुहुन्छ?
यस्तो छ, यो इन्डिभिजुअल ब्रान्ड भन्नुभयो, यो त ठिक छ। ओभरअल 100वटा प्रतिनिधित्व हुन्छ त्यहाँ प्रडक्टको। त के हो भने हजुरको चाहिँ एउटै छानामुनि total different product, total different innovations, सबै चिज हेर्न पाउनुहुन्छ। पहिलो कुरा छान्न पाउनुहुन्छ आफूलाई मन परेको प्रडक्ट, होइन, छानी छानी किन्न पाउनुहुन्छ। अघि हजुरले भने जस्तो सुविधा के छ भन्दाखेरि अटो सो लक्षित ब्याङ्कहरूले दिएका सुविधाहरू अघि महासचिवज्यूले उठाउनुभयो, त्यो पनि त्यहाँ कम्पिटेटिभ रेटमा पाउनुहुन्छ। दोस्रो कुरा विद्यार्थी युनिभर्सिटीका स्टुडेन्टहरूको लागि चाहिँ के भएको छ त विश्वमा, इलेक्ट्रिक भेहिकलमा के भएको छ, हाइब्रिड भेहिकलमा के भएको छ, कसरी चेन्जेसहरू आएको छ, अटो कम्पोनेन्टहरूमा के परिवर्तनहरू भएको छ, नेपालमा उत्पादित लुब्रिकेन्ट्स, नेपालमा उत्पादित हेलमेट्स, नेपालमै उत्पादित टायर ट्युब्स, होइन, नेपालमै उत्पादित ब्याट्री, यी सबै कुराहरूको पनि त उहाँहरूले पूर्ण नलेज पाउनुहुन्छ। त्यो ठाउँ एउटै छानामुनि उहाँहरूलाई एउटा के हुन्छ भने कन्फिडेन्स हुन्छ। हामीलाई अटो इन्थुजियास्ट होस् अथवा अटो इन्फ्लुएन्सर्सहरू होस्, होइन, ब्लगर्सहरू होस्, हाम्रो लागि युट्युबर्सहरू होस्, त्यति मात्रै सम्पूर्ण मिडियाकर्मीहरू होस्, उहाँहरूलाई पनि नि सर यो जान्ने थलो हो क्या, त्यो किनबेचको थलो मात्रै नभएर जान्ने थलो हो। र अर्को कुरा म के भन्न चाहन्छु भने काठमाडौँ जसले 70% अफ टोटल अटोमोटिभ इन्डस्ट्रीलाई धानेर बसेको छ, 30% अझ त्योभन्दा बढी 35%, 65 र 35 गऱ्यो भने सातैवटा प्रदेशमा अहिले यसरी फैलिएको अटोमोटिभ इन्डस्ट्री जुन छ त्यो इन्डस्ट्रीमा चाहिँ ल है यसरी चाहिँ हाम्रो व्यवसाय फैलिएको रहेछ। यसरी हामीले यसपालि काठमाडौँमा नाडाले गरिरहँदाखेरि अब सानो रूपमा चाहिँ नाडा अटो एक्सपोको एउटा सानो रूपमा जस्तो कम्पोनेन्ट एक्सपो भनेर चाहिँ चितवनमा गर्न सकिएला, पोखरामा गर्न सकिएला, विराटनगरमा गर्न सकिएला, हेटौँडामा गर्न सकिएला, त्यसलाई एनलार्ज गर्ने, त्यसलाई फैलाउने रूपको पनि थलोको रूपमा यसलाई चाहिँ एक्जाम्पलको रूपमा लिन सकिन्छ। यति हुँदाहुँदै पनि हामीले चाडबाडको अगाडि जुन पहिलेदेखि गर्दै आइरहेको नाडा अटो सो एकदम मोस्ट अवेटेड सो हो। यसलाई हेर्न आउनका लागि म नेपालभरिबाट जो जसको सम्भावना छ, सम्भव छ, होइन, आइदिनका लागि र भिजिट गरिदिनु हुनका लागि। र अघि महासचिवज्यूले, अध्यक्षज्यूले भने जस्तो हामीले चाहिँ हामीलाई निखार्ने पनि अवसर हो, यो मौका हो, होइन, ठाउँबाट ठाउँको नयाँ ठाउँको विस्तार गर्ने पनि एउटा अवसर हो। सबैलाई चाहिँ नाडा अटो सो भिजिट गरिदिनु हुनका लागि र हामीलाई जेन्युन फिडब्याक दिनुनको लागि चाहिँ अनुरोध गर्दछु।
अब महासचिवजीलाई हामी कार्यक्रमको अन्तिम अन्तिममा पनि छौँ, एउटा प्रश्न राखिहाल्छु। तपाईँ त योभन्दा अगाडिको कार्य समितिमा पनि हुनुहुन्थ्यो, अहिले यङ इनर्जेटिक डाइनामिक प्रेसिडेन्टज्यू, अध्यक्षज्यू हामीसँग हुनुहुन्छ नाडाको, नाडा अटोमोबाइल अफ एसोसिएसन अफ नेपालको। कस्तो फिल भइरहेछ तपाईँलाई यो टिमसँग काम गर्दाखेरि? धेरै कुरा परिवर्तन गर्न सक्छु जस्तो लागिरहेछ कि छैन महासचिवज्यू? र अर्को कुरा पनि जोड्छु, नाडा अटोमोबाइलमा स्वस्थ प्रतिस्पर्धा भइरहेको छैन, मनलाग्दी प्राइजिङहरू गर्ने, मनलाग्दी स्किमहरू दिने, घाटा खाएर पनि व्यापारीहरूले कारोबार गर्ने सिचुएसन छ होइन, त्यो आउँछ जस्तो लाग्छ मलाई। उहाँहरूलाई के भन्न चाहनुहुन्छ? यसको फाइदा त प्रत्यक्ष ग्राहकलाई हुन्छ नै, तर एउटा व्यापारीलाई घाटामा बिजनेस गर्दै गर्दा उहाँहरू लङ टर्ममा सस्टेन हुनुहुन्छ? यो दुईटै क्वेसनको एन्सर र समग्रमा हाम्रा दर्शक महानुभावलाई केही सल्लाह सुझाव र सन्देश दिँदै आफ्ना कुरा राखिदिनुहोस् न।
हस्, धन्यवाद। सर्वप्रथम त अहिले भन्नुभयो नयाँ यङ डाइनामिक अध्यक्ष हुनुहुन्छ, वास्तवमा उहाँसँग हिँड्न त गाह्रो छ
ओके, के कारणले सर?
रियलमा। उहाँ अफिस खोल्नुभन्दा 15 मिनट अगाडि आउनुहुन्छ, अफिस बन्द हुनेको 5 घन्टासम्म बस्नुहुन्छ। हेर्नुहोस् उहाँको त्यो हामीलाई पहिला के ब्लेम थियो भने जस्तो करण सर आउनुभयो भने तपाईँहरूले दुःख पाउनुहुन्छ, तपाईँहरूले उहाँहरूलाई समय दिन सक्दैन, उहाँले प्रादेशिक या कुनै पनि सदस्यलाई चाहिँ टाइम दिनुहुन्न, भ्याउनुहुन्न भन्नुहुन्थ्यो।
Okay okay
त्यो जसले भन्थ्यो सबै त्यो अब के भन्ने त्यसलाई, त्यो चाहिँ गफै रहेछ। हामी त उल्टो उहाँलाई समय दिन सकेका छैन।
okay
हामी आफूलाई मेरो हिसाबले मैले भन्ने हो भने मलाई लाज लाग्छ, उहाँ सँगसँगै हिँड्नको लागि उहाँको रेसमा म भाग्न सकिरहेको छैन। अहिले पनि अटो एक्सपोमा अहिले यहाँले भन्नुभयो जस्तो नाडामा म यति वर्ष भए, मेरो दोस्रो कार्यकालमा अहिले महासचिव छु, योभन्दा अगाडि 2 कार्यकालमा कोषाध्यक्ष खाइसकेको छु।
okay
यतिको खटेर यतिको हिँड्ने अध्यक्ष चाहिँ मैले देखाएको छैन। म त अध्यक्षज्यूलाई भन्छु, सर अध्यक्षज्यू धेरै स्पिड भयो कहिलेकाहीँ सोध्छु।
okay
हेर्नुहोस् है, यो अहिलेको वास्तवमा यस्तो सिचुएसनमा हामीले यो डिसिजन गऱ्यौँ अटो एक्सपो यति सर्ट र क्विक समयमा यति सभ्य र भव्य बनाउनलाई छ नि सम्भव त छैन सर। उहाँको एक्सपिरियन्स, उहाँसँग टिम र उहाँको जुन लगनशील छ नि त्यो कारणले गर्दा मात्रै आज अटो एक्सपो भइरहेछ। मैले अहिले अध्यक्षज्यूकोलाई पनि भनेको थिएँ, तपाईँ पनि हुनुहुन्थ्यो, वास्तवमा सर यो धेरै भयो, हामी त बिरामी पर्छौँ क्या यो अटो सो सकिसकेपछि भनेर हामीले भनिरहेको छौँ। भनिसकेपछि किन भन्दा इनर्जेटिक र यङको बेनिफिट चाहिँ हामीसँग
okay. केही परिवर्तन हुन्छ नेपालका अटोमोबाइल व्यवसायीहरूले केही राहत पाउँछन्, उहाँकै पालामा हुन्छ, पक्का हो।
धेरै परिवर्तन हुन्छ, धेरै परिवर्तन हुन्छ, उहाँकै पालामा हुन्छ 100%।
तर उहाँले केही घोषणा गरेका कुराहरू के के इम्प्लिमेन्टेसन गर्नुभयो त अहिलेसम्म?
हेर्नुहोस् म भन्छु, उहाँले गरेको कुराहरूमा धेरै कुराहरू भइरहेको छ अहिले। किन भन्दा सबभन्दा पहिला के भने संस्था हो।
ओके
संस्था भनेको अघि अध्यक्षज्यूले भन्नुभयो जस्तो के हो भने अघि हाम्रो अनुप सरले पनि भन्नुभयो, हामी नेपाल सरकार होइन, हामी नेपाल सरकारलाई घचघच्याउने काम गर्छौँ। तर उहाँको एक्सपिरियन्स, उहाँको जुन एउटा लगनशीलता कारणले गर्दा धेरै कुराहरू मध्येमा केही कुराहरू हामीले समष्टिगत गरेर त्यसलाई सकाइसकेको छौँ।
ओके
एउटा अर्को कुरा आयो अटोमोबाइलका कुराहरूलाई लिएर गाडीको कुराहरू, पार्ट्सको कुराहरूलाई तपाईँको अनफेयर होला, पछि तपाईँको कम्पिटिसन हुनसक्छ भन्ने कुरा गर्नुभयो नि, त्यो कदापि पनि हुन सक्दैन अध्यक्षज्यूको पालामा हामी भइन्जेल।
ओके
किनभने हामी यसपालि जुन यो अटो एक्सपोबाट आएका हामीले आर्जन गरेका र हाम्रो सदस्यहरूबाट रिन्यू गरेर आएको पैसालाई हामीले यसपालि त्यसलाई खर्च नै यसरी गर्नेछौँ, जुन चाहिँ जसरी ट्रेनिङ गराएर उहाँहरूलाई बिजनेसको अकाउन्टेबिलिटी के हो, बिजनेसको सिनेरियो के रहन्छ, ऐनका कुराहरू बुझ्नुभयो नि, र धेरै कुराहरू फिजिबिलिटीको कुराहरूमा हामी यसपालि कन्टिन्यू ट्रेनिङ प्रोग्रामहरू हामी राख्दैछौँ।
ओके
भनिसकेपछि त्यसले पनि धेरै कुराहरूको बिजनेसका सिनेरियो, बिजनेसका चुनौती बुझ्नुभयो नि, अब आउने कम्पिटिसनका कुराहरूलाई पनि गरेर तपाईँहरू अनफेयर कम्पिटिसन गर्दाखेरि बेनिफिट तपाईँहरूले होइन लस हो। व्यापार गर्ने मान्छेले व्यापार गर्दा कमाउने आउने हो, व्यापार गर्ने मान्छेले कमाउँछ, यो म भन्न लाज मान्दिनँ।
ओके
हेर्नुहोस्, व्यापारको धर्म भनेको के हो भने तपाईँ कमाउनु नै व्यापारको धर्म हो होइन, भने त कमाउन सक्ने र सक्षम बनाउने काम चाहिँ यो कार्यकालमा चाहिँ हुन्छ।
ओके। तपाईँलाई विश्वास छ?
100% विश्वास छ, मैले देखिसकेको छु, म आफूले आफूलाई परिवर्तन भइसकेको छु, म सँगसँगै भएका साथीहरू परिवर्तन भइरहेको हामीले देखिरहेको छौँ भने यो सबैमा लागु हुन्छ।
ओके ओके। अध्यक्षज्यू, कार्यक्रमको अन्तिममा छौँ, तर पनि एक दुईवटा कुरा प्रश्नहरू तपाईँलाई राखिहाल्छु। नेपालमा नाडा अटोमोबाइल एसोसिएसनले एक्सपिरियन्स जोन कहिले बनाउँछ? नेपालमा धेरै मेन पावरहरू, जो टेक्निकल मेन पावरहरू विस्थापित भइरहेको छन्, उहाँहरूलाई नेपालमै नयाँ टेक्नोलोजीसँग ट्रेनिङ दिएर अपडेट कहिले गराउने र नयाँ दक्ष जनशक्ति, आज इभी बनाउनु पर्यो भने दक्ष जनशक्ति पाउने अवस्था छैन, सबै विदेश पलायन भइसकेका छन् र नयाँ नयाँ टेक्नोलोजीहरू आइरहेछ। यसमा तपाईँको ध्यानाकर्षण के छ? यो अलिकति पोलिसी लेभलको कुरा पनि हो र ओभरअलमा समग्रमा नाडाको बारेमा केही दिनमा हामी नाडा अटो सो तपाईँहरू गर्दै हुनुहुन्छ, त्यसको बारेमा पनि हाम्रा दर्शक महानुभावहरूलाई भन्दै आफ्नो भनाइ राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
नवराज सरले भन्नुभएको तिनटै प्रश्न मैले गएर बालुवामा लगेर पानी खनाउनु भने जस्तै कुरा गर्नुभयो। बालुवामा लगेर पानी खनाउने तर त्यसको भाँडो चाहिँ प्वाल परेको भाँडो छ।
भनेपछि भनेको मतलब नाडा अटोमोबाइल संस्था पुवाल परेको छ, त्यही भन्दै हुनुहुन्छ तपाईँ।
यहाँले होइन, तपाईँले मेरो भनेको कुरालाई उल्टो बुझ्नु भएको केही गरिरहनु भएको छैन नवराज सर। मैले यहाँलाई के भन्दैछु भनेपछि यहाँले मलाई भन्दै हुनुहुन्छ तपाईँले दक्ष म्यान पावरलाई कहिले ट्रेन गर्नुहुन्छ, तपाईँले यहाँले भन्दै हुनुहुन्छ उहाँहरूलाई एक्सपिरियन्स जोन कहिले बनाइदिनुहुन्छ, तपाईँले उहाँलाई काम गर्ने थलो कहाँ दिनुहुन्छ भनिरहनु भएको छ। तर तपाईँले एउटा कुराको मेन प्रश्न नै बिर्सिनुभयो, उहाँहरूलाई रोक्नको लागि सरकारले के गरिदिरहेछ आज?
अनि यसमा त सबै व्यापारीहरूको पनि ठुलो रोल एन्ड रेस्पोन्सिबिलिटी हुन्छ नि। तपाईँ राम्रो स्यालेरी र फेसिलिटी
मैले
होइन,
दिनुभयो भने सबैजना यहीँ बस्छन् नि।
मैले यहाँलाई अघि न एउटा प्रश्न भने यो वर्ष मौद्रिक नीति सचिएन भने 1800 जना पलायन हुन्छन् भनेको थिएँ है। त्यो भनेको 1800 व्यवसाय पलायन हुनु भने तपाईँ पनि एउटा अटोमोबाइल व्यवसाय पहिला रहिसक्नु भएको र अहिले पनि हुनुहुन्छ। एउटा अटोमोबाइल व्यवसायका मिनिमम पनि हामीले एभरेजमा 10 जना राखौँ है, 1800 भनेको 10 जना जोड्नुहोस् 18,000 मान्छे पलायन हुन्छ।
ओके,
ओके, मैले योपालि अघि नै यहाँले प्रश्न सोद्धाखेरि मैले मनै मन सोचिरहेको थिएँ नाडा नाफामूलक संस्था हो कि होइन भनेर। नाडा नाफामूलक संस्था होइन, तर यहाँले एउटा कुरा बुझ्नुपर्छ, जुन अटो एक्सपोबाट पैसा आर्जन भएको, मेम्बर्सहरूबाट जुन शुल्क लिएको, त्यो पैसा कम्प्लिटली योपालि स्किल डेभलपमेन्टमा।
त्यो पैसा के गर्नुहुन्छ? ओके
यहाँले मैले अघि नै भने अटोमोबाइल व्यवसाय रहिसकेकोमा यहाँले आजसम्म गरेको गल्ती नदोहोऱ्याउनको लागि, सचेतना गराउनको लागि म ट्रेनिङ दिलाउँछु।
ओके, वाउ, ओके।
म तपाईँलाई ब्याङ्किङ, पुलिसिङ, फाइनेन्सियल,
यो ट्रेनिङ कसले पाउँछन्? यो व्यवसायीले पाउँछन् कि कर्मचारीले पाउँछन्?
यो नाडाको स्टेक होल्डर्सले पाउँछ।
ओके
नाडाको स्टेक होल्डर्स व्यवसायी पनि हुन्, कर्मचारी पनि हुन्। नाडाको व्यवसायमा मलाई आजको दिनमा तपाईँले ट्रेनिङ भन्नुहुन्छ भने म गएर ट्रेनिङ लिन चाहन्न, किनभने म त्यो ठाउँमा काम गर्ने होइन, तर मेरो कर्मचारीले पाउनुपर्छ, उहाँहरूको स्किल अभिवृद्धि हुनुपर्छ, यो जरुरी छ।
ओके,
र नाडाको कार्यक्षम दक्षता भनेको यसमा देखिन्छ।
यसमा सुरुवात गरिसक्नु भएको छ?
म यहाँलाई अवश्य पनि यो मेरो एक वर्ष कार्यकालको 365 दिनको अवसर अगर मैले मनाएँ भने म अवश्य यहाँलाई मेरो कार्यकालमा मैले कतिजनालाई ट्रेन गरेँ, के के चिजमा ट्रेन गरेँ र उहाँहरूको स्किल अभिवृद्धि के केमा गरेँ भन्ने यहाँहरूलाई एउटा छायाङ्कन देखाउन चाहन्छु।
ओके ओके,
त्यो चिजको लागि धैर्यता राखिदिनुहोस्। अर्को कुरा
हामी त्यो छायाङ्कनको प्रतीक्षामा छौँ।
अवश्य पनि नाडा मैले बारम्बार भन्दै आएको छु, सरकार होइन, तर नाडा अभिभावक हो।
ओके
अभिभावकले यस्तो गर्नुहोस् तपाईँलाई राम्रो हुन्छ भनेर भन्छ भने यस्तो नगर्नुहोस् तपाईँ दुर्घटनामा पर्नुहुन्छ पनि भन्छ। एउटा आमा बुवाले तपाईँलाई केही चिज गर्न सिकाउनुहुन्छ भने उहाँले फ्युचरमा तैँले यस्तो गरिस् भने तँ यो चिजमा फस्छस् भनेर पनि उहाँले भन्नुहुन्छ।
ओके
नाडा अटोमोबाइल व्यवसायीहरूको लागि गार्जियन हो, गार्जियन रहन्छ र सधैँ फ्युचरमा सचेतना गराउँछ।
ओके
नाडा अटो सोको कुरामा आउँदाखेरि योपालि धेरै प्रेसमा अहिले न्युज सुन्नुभयो भने जटिलता, इकोनोमिक क्राइसिस, फाइनेन्सियल क्राइसिस, सबैजना टेन्सनमा छन्, सबैजना लो मोरल छन्। नाडालाई मनोरञ्जनको रूपमा लिनुहोस्।
ओके
तपाईँ गाडी किन्न चाहनुहुन्छ आउनुहोस्, बाइक किन्न चाहनुहुन्छ आउनुहोस्, कुनै व्यवसायमा केही आफ्नो प्रयोजनको लागि आउन चाहन्छ आउनुहोस्, घरमा बसिराख्नु चाह तब पनि आउनुहोस्, नाडामा आएर घुमिदिनुहोस्।
ओके
त्यो घुमिदिएर आज एउटा संस्थाको भलो हुन्छ र त्यो संस्थालाई सरकारले मान्यता दिन्छ भने किन नगर्ने।
ओके
यसमा एउटा जोडेँ मैले स्किल मेन पावरमा चाहिँ हामीले इन्सोरसँग अहिले हामीले टाइअप भएर भर्खरै हामीले चाहिँ यो सिप्रदीमा ट्रेनिङ गरिरहेछौँ। त्योभन्दा अगाडि हामीले साइमेक्स बिवाइडीमा त्यहाँ ट्रेनिङ गरेर सकायौँ एक lot.
okay
त्योभन्दा अगाडि हामीले यो पाटनमा हुन्डाइमा त्यहाँनिर हामीले ट्रेनिङ गराएर भर्खरै स्किल निकालेका छौँ। अर्को हामीले बालाजुमा पनि महिन्द्रामा पनि निकालिरहेको छौँ। भनेपछि आइसी इन्जिनसँग रिलेटेड र इभीसँग पनि रिलेटेड चाहिँ हामीले अहिले स्किल मेन पावर राखिरहेछौँ।
ओके
अघि अध्यक्षज्यूले भन्नुभएको कुरालाई अर्को मैले यसमा जोड्न खोजेँ के भन्दा हामी स्किल मेन पावर निकालिरहेछौँ। स्किल मेन पावरलाई जब दिनको लागि अटोमोबिलको सम्पूर्ण मान्छे लागिरहेको छ। त्यसमा हामी इन्सोरसँग सँगसँगै अहिले वर्ल्ड ब्याङ्कसँग पनि हाम्रो कुरा चलिरहेछ, फाइनेन्सिङ कुराहरू र ट्रेनिङको कुराहरूलाई यसमा तर समस्या कहाँ भइरहेछ भने व्यापारी देशमा भएको युवा युवती सबैजनालाई चाहिँ रोजगार र उसलाई चाहिँ स्वरोजगार बनाउनको लागि लागिरहेछौँ।
ओके।
सरकार चाहिँ फ्री भिसा लिएर आएर बुझ्नुभयो नि उसलाई उडाइरहेछ।
ओके, यहाँ सरकारको पोलिसीको प्रब्लम छ।
अब पोलिसीकै कुरा त हो नि सर, हामी यहाँ फ्री भिसा आउँदा खुसी हुन्छौँ, एउटा व्यापार गर्ने मान्छेको सोरुम बन्द हुँदा हामी ताली पड्काउँछौँ, एउटा उद्योग बन्द हुँदाखेरि हामी तपाईँको त्यो समाजमा गाउँमा त्यो उद्योगको कति चाहिँ त्यसले छ भन्ने हेर्दैनौँ, त्यो उद्योगी चाहिँ चोर हुन्छ, उद्योगीलाई चाहिँ हेर्ने दृष्टिकोण चेन्ज हुन्छ कि।
ओके, यो एउटा विडम्बना पनि हो। ओके,
तर त्यही उद्योग बन्द भएको मान्छे, त्यही ठाउँबाट बन्द गर्ने मान्छे चाहिँ एयरपोर्टमा गएर बस्दा मिडिया साथीहरू फोटो खिचेर हेर्नुहोस् नेपालमा केही काम छैन भनेर तपाईँहरू फेरि त्यसलाई पोस्ट गरेर व्यापारीलाई गाली गरेर अनि फेरि विदेश जाने मान्छेलाई चाहिँ यस्तो स्थिति छ देशमा केही पनि हुँदैन भनेर तपाईँहरू लेख्नुहुन्छ भने हामी पनि चेन्ज हुनुपर्छ कि सर नरज सर?
तपाईँको कुरा हामीले सम्बन्धित ठाउँमा पुर्याउँछौँ। पोलिसी लेभलमा मिडियाले गर्नुपर्ने भूमिका अवश्य पनि हामी निर्वाह गर्ने नै छौँ। र कार्यक्रममा आइदिनु भयो, विशेष धन्यवाद दिन चाहन्छु नाडा अटो सोको कार्यवाहक सभापति अनुप बराल सरलाई। त्यसै गरी कार्यक्रममा आइदिनु भयो हाम्रो निमन्त्रणा स्वीकारेर नाडा अटोमोबाइल एसोसिएसन अफ नेपालका महासचिव सुरेन्द्र कुमार उप्रेतीलाई विशेष धन्यवाद। त्यसै गरी नाडा अटोमोबाइल एसोसिएसन अफ नेपालका अध्यक्षज्यू young energetic dynamic mister Karan चौधरीज्यूलाई पनि विशेष धन्यवाद दिँदै आजको कार्यक्रमबाट म एनके शरद बिदा हुन्छु। हस्त नमस्कार। दर्शक महानुभावहरू, नाडा जसले लिड गर्दै हुनुहुन्छ हो त्यस्ता व्यक्तित्वसँगको यो आजको विशेष कुराकानी। नाडाभित्र भएको एउटा विकृति जहाँ लाइटको सिन्डिकेट छ, नेपाल लोड सेडिङ मुक्त भइरहँदा पनि भृकुटी मण्डपमा एउटा त्यस्ता व्यक्तिसँग लाइट किन्नुपर्छ। नेपालमा यति धेरै इभेन्ट कम्पनीहरू छन्, तर पनि एउटै इभेन्ट कम्पनीले लामो समयदेखि इभेन्ट गरिरहेको छ। इभेन्टमाथि, नाडाको इभेन्टमाथिको त्यो सिन्डिकेट किन तोड्न सकिएन? मौद्रिक नीतिमा अटोमोबाइल व्यवसायीहरूलाई के कस्तो किसिमको फ्यासिलिटीहरू उपलब्ध गराउन नाडाको रोल रह्यो र अहिलेका यङ इनर्जेटिक डाइनामिक नाडाका अध्यक्षको के कस्तो कार्ययोजनाहरू छ भन्ने कुरा कार्यक्रममा हामीले देखाइसकेको छौँ। आजको कार्यक्रममा नाडा सम्बन्धी विशेष कुराकानी देखाइसकेपछि विशेष धन्यवाद दिन चाहन्छु नाडा अटो सोका कार्यवाहक सभापति अनुप बराल सरलाई। त्यसै गरी आजको कार्यक्रममा आएर आफ्ना कुराहरू राखिदिनु भएकोमा नाडा अटोमोबाइल एसोसिएसन अफ नेपालका महासचिव सुरेन्द्र कुमार उप्रेतीज्यूलाई, त्यसै गरी यङ इनर्जेटिक डाइनामिक नेपालका अटोमोबाइलका गार्जेन नाडाका अध्यक्ष, नेपाल अटोमोबाइल एसोसिएसन अफ नेपालका प्रेसिडेन्ट र चौधरी ग्रुपका एउटा म्यानेजमेन्ट टिमका मेम्बर हुनुहुन्छ उहाँ, एक्जिक्युटिभ डिरेक्टर हुनुहुन्छ सिजी होल्डिङको करण चौधरीज्यू, उहाँहरू सम्पूर्णलाई विशेष धन्यवाद दिँदै तपाईँको साथबाट एनके शरद बिदा हुन्छु। हस्।